आजको पढ्ने हाम्रो मेन अब्जेक्टिभ चाहिँ के के हो क्या? आज चाहिँ हामी के के पढ्ने मेन? आज हामी जिएमपी पढ्ने है। जिएमपी भन्ने थाहा छ? जेनरल मेथड्स अफ प्रिपरेसन भन्छ ल। के भन्छ? जेनरल मेथड्स अफ प्रिपरेसन म लेखिदिन्छु एकछिनमा। अर्को के हुन्छ? सिपी पढ्ने। सिपी भनेको केमिकल प्रोपर्टिज पढ्ने है। त्यसपछि अर्को चाहिने नचाहिने यो पिपी भनेको फिजिकल प्रोपर्टिज भन्छ है। Not so important, त्यति इम्पोर्टेन्ट चाहिँ छैन, बट अलिकति के हेर्न मन लाग्यो भने भन्नु, त्यसको रिलेटेड छ भन्ने, बट इम्पोर्टेन्ट चाहिँ यो GMP is most important and CP is also most important. ठिक छ ल है। त्यसो भए आजको हेडिङ हालौँ। अहिलेको हाम्रो हेडिङ जिएमपी हो। जिएमपी भनेको जेनरल मेथड्स अफ प्रिपरेसन हो ल। जिएमपी भनेको जेनरल मेथड्स अफ प्रिपरेसन। देखिँदैछ नि सबैलाई हो बोर्ड मतलब स्क्रिन। अब यो जुन हाम्रो जेनरल मेथड्स अफ प्रिपरेसन छ, यो जेनरल मेथड्स अफ प्रिपरेसन यो च्याप्टरको लागि हेलो अल्केन जिएमपी कसको पढ्दैछौँ है हामीहरू? जिएमपी हामी पढ्ने भनेको हेलो अल्केनको पढ्दैछौँ। ओके, त हाम्रो मेन टार्गेट के हो? हेलो अल्केन बनाउने। यो हेलो अल्केन बनाउने जम्मा हाम्रो तिनवटा प्रोसेस पढ्ने। कतिवटा तरिका पढ्न सक्छौँ हामी हेलो अल्केन बनाउने? जम्मा तिनवटा तरिका चाहिँ पढ्न सक्छौँ क्या। त फर्स्ट नम्बर के पढ्ने भन्दाखेरि फ्रम, ओके, फर्स्ट फ्रम अल्केनबाट पढौँ न, फ्रम अल्केनबाट पढ्ने। त्यसपछि सेकेन्ड फ्रम अल्किनबाट पढ्ने, त्यसपछि फ्रम अल्कोहलबाट पढ्ने। ल यो तिनवटा चाहिँ पढ्ने हो। ओके, जिएमपीमा है। अल्केनबाट हेलो अल्केन कसरी बनाउने यति बुझ कि तिमीलाई यदि म जिएमपीको कुरा गर्दैछु नि, तिम्रो रियाक्टेन्ट हुन्छ र अर्को के हुन्छ? प्रोडक्ट हुन्छ है। रियाक्टेन्ट हुन्छ र अर्को के हुन्छ? प्रोडक्ट हुन्छ। र बिचमा सबैलाई थाहा छ के हुन्छ? रिएजेन्ट पनि हुन्छ नि त होइन। अनि अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि रिएजेन्ट आफैले याद गर्ने स्टेप नम्बर 1। अर्को कुरा के हो? रियाक्टेन्ट भनेकै यही सब हो क्या। अल्केन रियाक्टेन्ट भयो, ठिक छ, अल्किन पनि रियाक्टेन्ट भयो, अल्कोहल पनि रियाक्टेन्ट भयो। त्यसबाट प्रोडक्ट बनाउन जाँदैछु। प्रोडक्टमा के बनाउने? Halo alkane. यसको मतलब तिम्रो माइन्डमा एउटा फिक्स कुरा हुनु पर्यो के। फिक्स कुरा के हुनु पर्यो भन्दाखेरि राइट साइडमा जहिले पनि हामी के बनाउन जान्छौँ? ओ हेलो हेलो, राइट साइडमा हामी जहिले पनि के बनाउन जान्छौँ? हेलो अल्केन, बुझ्यो? राइट साइडमा जहिले पनि हेलो अल्केन बनाउने। लेफ्ट साइडको रियाक्टेन्ट चाहिँ तिमीहरूलाई याद गर्नु पर्यो, रिएजेन्ट पनि तिमीहरूलाई याद गर्नु पर्यो, राइट साइडको अटोमेटिक बन्छ क्या। ओके, बुझ्यो? अल ओभरमा के भन्न खोजेँ मैले, बुझ्यो होला। ल तिनवटा छ नि। ल फ्रम अल्केनबाट स्टार्ट गरौँ, एक नम्बर। ओके, फ्रम अल्केन। अब अल्केनमा तिमीसँग के के लिन सक्छौ क्या? अल्केन भन्दैछु नि त, अल्केनमा तिमी के के लिन सक्छौ? अल्केनमा तिम्रो मिथेन पनि हो, अल्केनमा तिम्रो इथेन पनि हो, र अल्केनमा तिम्रो के प्रोपेन पनि हो नि त होइन। अब यो तिनटैमा मैले कुन लिन्छु भन्दाखेरि इक्जाममा तिमीलाई सोध्ने भनेको यो प्रोपेन क्या, प्रोपेनबाट सोध्छ। ओके, इक्जाममा कुनबाट सोध्छ? प्रोपेनबाट सोध्छ। हामी चाहिँ प्रोपेनबाट गर्ने ल। ओके, त प्रोपेनको मोलिकुलर फर्मुला के हुन्छ? मोलिकुलर फर्मुला भन्दा पनि स्ट्रक्चर फर्मुला लेखौँ। त प्रोपेनको स्ट्रक्चर फर्मुला के हुन्छ? CH3 CH2 CH3। यो प्रोपेन सबैजना एग्री गर्यो मसँग? हेलो हेलो हेलो, एग्री गर्यो? गर्यो।
Yes, yes sir.
अर्को हो, अर्को तिमीलाई के याद राख्नुपर्छ भन्दाखेरि रिएजेन्ट। मैले भने नि तिमीलाई यहाँ दुईटा कुरा याद राख्नुपर्छ कि एउटा रियाक्टेन्ट याद राख्नुपर्छ भने त्यसै गरी के याद राख्नुपर्छ? रिएजेन्ट पनि याद राख्नुपर्छ। अब चाहिँ हामी रिएजेन्टतिर पनि जाउँ न त एकैछिन। यो हाम्रो रियाक्टेन्ट, यो चाहिँ हाम्रो रियाक्टेन्ट भयो। ल एकछिन म राम्रोसँग लेखिदिउँ, सरी 52। यो चाहिँ हाम्रो रियाक्टेन्ट भयो।
अब रिएजेन्ट पनि लेखौँ न त, होइन? यहाँ रिएजेन्ट भनेको के युज गर्न सकिन्छ भने तिनवटा कुरा, या त क्लोरिन, या त ब्रोमिन, या त आयोडिन। कतिवटा कुरा युज गर्न सकिन्छ? तिनवटा, या त क्लोरिन, या त ब्रोमिन, या त आयोडिन। तर मलाई के मन लाग्यो, म त क्लोरिन युज गर्छु, मलाई मन लाग्यो होइन क्लोरिन युज गर्नु, ल म क्लोरिन युज गर्दैछु। ओके, ठिक छ, यहाँसम्म ठिक छ। क्लोरिन युज गर्दाखेरि के भयो?
क्लोरिन युज गर्न मिल्छ कि नै?
कुन फ्लोरिन? फ्लोरिन चाहिँ युज नगर्ने ल। ओके, हामी फ्लोरिन चाहिँ युज नगर्ने ल, हामी यो तिनवटा मात्र युज गर्ने। के के युज गर्ने? क्लोरिन, ब्रोमिन एन्ड आयोडिन भनेर युज गर्ने। ओके, यहाँसम्म ठिक छ। त हामी के गर्दैछु भन्दाखेरि मैले एउटा प्रोपेन लिएको छु। के लिएको छु? प्रोपेन लिएको छु। त्यसलाई क्लोरिनसँग रियाक्सन गराउँदैछु अनि त्यसपछि हेर्दैछु मेरो प्रोडक्ट के के भन्छ क्या, मेरो प्रोडक्ट के के भन्छ। त मेरो आइडिया के आयो भन्दाखेरि, तिमीहरूको पनि आइडिया आएको होला, यहाँ हेर त हाइड्रोजन छ कि छैन? छ नि। हो, एउटा हाइड्रोजनले एउटा सिएललाई लग्छ क्या, मतलब एचसिएल बाई प्रोडक्ट बनाउँछ। भन्नुको मतलब तिम्रो प्रोडक्टमा चाहिँ के बन्छ भन्दाखेरि, प्रोडक्टमा है, तिम्रो प्रोडक्टमा के बन्छ भन्दाखेरि यसरी बन्न सक्छ है। यहाँ हेर, CH3 CH2 CH2, हेर बुझ है मेरो कुरा ल, यहाँ मजाले ध्यान दिऊ। CH3 छ नि त, यहाँ मसँग के छ? CH3 छ। यसको मतलब यो CH2 र एच त यसरी छ नि त, त एउटा एचले एउटा सिएललाई लग्यो क्या, अनि एउटा सिएल आएर यहाँ बसिदियो, बुझ्यो? अनि बाई प्रोडक्टमा के छ तिमीसँग? एचसिएल छ। यति एग्री गर्छौ मसँग?
Yes sir.
हो। तर अरमा कन्डिसन के आउँछ भन्दाखेरि, तिमीलाई कसैले क्वेसन सोध्न सक्छ नि, तिमी यहीँको एच किन हटायो क्या? तिमीले यहाँको पनि त एच छ कि छैन बिचको? हो, तिमी यहाँबाट पनि एच हटाउन सक्छौ कि सक्दैनौ?
सकिन्छ।
हो, त के गरौँ साइन्टिस्टहरूले, यहाँबाट पनि एच हटाएर हेरो, यहाँबाट पनि के गरो, एच हटाएर हेरो है। ल एच हटाउँ त त्यहाँबाट पनि के हुँदो रहेछ? CH3 CH अनि लास्टको CH3 CH3 नै छ। यहाँ एच हटेर को आयो? सिएल आयो।
Cl।
अनि फेरि बाई प्रोडक्टमा के बन्यो? बाई प्रोडक्टमा फेरि एचसिएल बन्यो। त एचसिएललाई मैले एकचोटि मात्र लेखेँ, तिमीलाई मन गर्छ भने यसरी 2 एचसिएल पनि लेख्न पायो, केही पनि गल्ती हुँदैन ल।
Yes.
भयो। अब तिमीलाई म मात्र के भन्न चाहन्छु भन्दाखेरि यो जुन ए नम्बर छ प्रोडक्ट बनेको है, ए नम्बर प्रोडक्ट बनेको, बी नम्बर प्रोडक्ट बनेको, यो ए र बीमा के फरक छ? तिमी अब्जर्भ गर्न सक्छौ कि ए र बीमा के फरक छ क्या? तिमीहरूको अब्जर्भेसनले पत्ता गर्छ है भाइ बहिनीहरू, यहाँ ध्यान दिऊ है। यो भनेको हेलो अल्केन भनेको 1 डिग्री भन्न पाइयो,
Yes sir.
तर यो हेलो अल्केन भनेको कति डिग्री हो? 2 डिग्री
2 degree.
Two.
हो। यसको भन्नुको मतलब तिमीसँग के बनेको छ? मिक्सचर अफ हेलो अल्केन बनेको छ क्या। तिमीहरू के फोकस गर्न सक्छौ? तिमीहरूसँग के बनेको छ? मिक्सचर अफ हेलो अल्केन बनेको छ। के बनेको छ? Mixture of halo alkane.
Mixture of
कसको? 1 degree and 2 degree.
2 degree.
हेर है, तिमीहरूलाई इक्जाममा लेख्नु भनेको जहिले पनि इक्जाममा के गर्ने भन्दाखेरि टक्क इक्जाममा है लेख्ने तरिका भन्दैछु। इक्जाममा सुरुमा तिमीलाई रिएजेन्ट लेख्न मन लाग्छ भने रिएजेन्ट लेख्दौ, त्यसपछि यतिको रियाक्सन लेख्दौ, सिद्धियो है। टाउको दुखाउनु पर्दैन। 1 मार्क्सको हुन्छ नि त्यो रियाक्सन, एउटा रियाक्सन कति मार्क्सको हुन्छ? 1 मार्क्सको। त रियाक्सन के गर्ने? रिएजेन्ट लेख्ने, त्यसपछि रियाक्सन लेख्ने, सिद्धियो। अब म जति पनि कुरा भन्छु त्यो सबै नोटको कुरा हो। अब जति पनि कुरा भन्छु म त्यो सबै के को कुरा हो? नोटको कुरा हो। हामीसँग के भनौँ? मिक्सचर अफ हेलो अल्केन भनौँ, that is 1 degree and 2 degree. तर यहाँ कुरा के भन्छ भन्दाखेरि यो क्वेसन्स उठाइदिन्छ क्या। क्वेसन्स के उठाउँछ भन्दा 1 डिग्री धेरै बनेको छ क्या, मतलब के भन्छ मेजर र माइनर भन्छ क्या। 1 डिग्री मेजर हो कि 2 डिग्री मेजर हो क्या, त्यो क्वेसन उठाइदिन्छ। 1 degree major or 2 degree major क्या। मेजर भनेको बुझ्यो शब्द? 1 degree major or 2 degree major क्या।
कुन हुनसक्छ क्या? यो क्वेसन्स उठाएको छ। भन्नुको मतलब हो, 2 डिग्री मेजर हो है।
2 डिग्री।
कुन मेजर हो? 2 डिग्री मेजर हो, 1 डिग्री मेजर चाहिँ हुँदैन है। ल त अब 2 डिग्री मेजर के?
1 डिग्री
हजुर हजुर भन।
त्यो माइनर भइहाल्छ है।
हो, गुड गुड।
1
1 डिग्री, 1 डिग्रीले चाहिँ हामी के भन्छौँ? माइनर भन्छौँ है। ल ठिक भन्यो भाइले, 1 डिग्री चाहिँ एक्चुअलीमा के हो? माइनर हो है। ल त अब म तिमीलाई के भने भन्दाखेरि 2 डिग्री त मेजर हो, तर वाइ के त 2 डिग्री मेजर किन हो? रिजन त थाहा पाउनु पर्यो कि परेन तिमीलाई? रिजन नथाहा पाउने भन।
थाहा पाउने।
हेलो, हो थाहा पाउने। त यो रिजन दिने भने एउटा साइन्टिस्ट थियो जसको नाम थियो सेटजेफ। के थियो साइन्टिस्टको नाम?
सेटजेफ।
सेटजेफ भन्ने साइन्टिस्ट थियो। अनि त्यसले जुन रुल दियो त्यसलाई भन्छ सेटजेफ रुल भन्छ। त्यसले जुन रुल दियो त्यसलाई के भन्छ? सेटजेफ रुल भन्छ है। हेर है, सेटजेफ रुल धेरै इजी छ, तिम्रो जस्ट एकछिन फोकस गर आउँछ है, त्योभन्दा बढी केही पनि पर्दैन। ल यहाँ एकछिन हेर ल, CH3 CH2 CH2 Cl, अर्को हेर CH3 CH CH3 Cl भयो। सबलाई थाहा छ, बच्चा बच्चालाई थाहा छ। यो 1 डिग्री हो, यो कति डिग्री हो? 2 डिग्री हो। ओके, यहाँसम्म इनफ। अब यहाँ हेर, यो फङ्सनल ग्रुप, फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच भएको कार्बन छ, ठिक छ नि? हो। अबबाट के याद राख भन्दाखेरि फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच भएको कार्बनलाई हामी अल्फा कार्बन भन्छौँ। कुन कार्बन भन्छौँ? Alpha carbon हो।
alpha.
यहाँ पनि फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच भएको कार्बनलाई हामी कुन कार्बन भन्ने? अल्फा कार्बन भन्ने। ठिक छ, यहाँसम्म ठिक छ। अल्फा कार्बनको राइट र लेफ्टमा हेर कतिवटा ग्रुप प्रेजेन्ट छ क्या। यो अल्फा कार्बनको लेफ्ट साइडमा कुनै ग्रुप छ कि छैन? छ।
इथाइन।
हो, यहाँ कतिवटा ग्रुप छ कि? मैले के भने नम्बर अफ ग्रुप खोज क्या, के खोज? नम्बर अफ ग्रुप भने है, ठिक छ। त यो यहाँ इथाइल छ कि छैन? इथाइल ग्रुप हो नि त, इथेन भन्दा पनि इथाइल क्या, CH3 CH2 लाई हामी इथाइल भन्छौँ। ल त कतिवटा भयो? एउटा मात्र भयो। कतिवटा भयो? एउटा मात्र भयो। तर यहाँ हेर्दाखेरि एउटा त CH3 छ लेफ्ट साइडमा, अनि राइट साइडमा को छ? अर्को CH3 छ। यसको मतलब लेफ्ट साइड र राइट साइड गन्दाखेरि नम्बर अफ ग्रुप यहाँ कतिवटा छ?
2।
दुईवटा।
हो, यहाँ दुईटा नम्बर अफ ग्रुप छ, तर यहाँ कतिवटा छ? एउटा मात्र छ। त नम्बर अफ ग्रुप जहाँ ग्रेटर हुन्छ, नम्बर अफ ग्रुप जहाँ के हुन्छ? ग्रेटर हुन्छ, त्यही के हुन्छ? मेजर कम्पाउन्ड हुन्छ। त्यही के हुन्छ? मेजर कम्पाउन्ड हुन्छ है। ल कतिजना के कन्फ्युज हुन्छ पछि गएर, अहिले त होइन, अहिले त बुझिहाल्छ, पछि गएर के गर्नु? ओ इथाइल, तिमीहरू के सोच्छ? इथाइल त ठुलो हुन्छ मिथाइल भन्दा, होइन? हेर्दा पनि त ठुलो लाग्दैछ नि त इथाइल। हो, त पछि के सोध्छौ? इथाइल ठुलो हुन्छ मिथाइल भन्दा, अनि भन्छौ इथाइल मेजर भन्न थाल्छौ के पछि पछि गएर। ल त्यस्तो चाहिँ गर्नु हुँदैन है। ओके, त्यसो भए अब तिमीहरू बुझ्यो 2 डिग्री के हो हाम्रो?
मेजर।
मेजर।
हो, 2 डिग्री हाम्रो मेजर कम्पाउन्ड भयो। ल म यति नै भन्न चाहेँ फ्रम अल्केनबाट। ओके, सेटजेफ रुल पनि इम्पोर्टेन्ट छ है। 2 मार्क्समा 1 मार्क्समा भन्छ what is Saytzeff rule, त सिम्पली भन्नु the Saytzeff rule is use to determine whether the 1 degree compound, 1 degree haloalkane among the 1 degree haloalkane and 2 degree haloalkane which is major compound. क्या यति भन्नु, मेजर कम्पाउन्ड डिस्टिङ्ग्विस गर्ने काम गर्छ। के गर्ने काम गर्छ?
मेजर कम्पाउन्ड डिस्टिङ्ग्विस गर्ने।
To distinguish major compound.
Sir.
हजुर भन, हजुर हजुर भन।
यो 1 डिग्री अनि 2 डिग्रीमा मात्र काम गर्छ कि 3 डिग्री पनि आउँछ, 4 डिग्री पनि आउँछ?
यो 1 डिग्री 2 डिग्रीको लागि मात्र दिएको स्पेसली है सेटजेफले। ल ल, अनि अर्को कुरा के भन्नु थियो भन्दाखेरि यसमा 1 डिग्री 2 डिग्री तिमीलाई मैले भने इक्जाममा 1 मार्क्स मात्र हुन्छ। यो जति मैले लेखाएँ नि यो सब यति लेख्नु पर्दैन, यति लेख्यो भने एक पेज बढिहाल्छ होइन इक्जामको पेपर। त्यति गर्नु हुँदैन, त्यति गर्दा पाप लाग्छ फेरि।
त्यति ठुलो ठुलो एन्सर लेख्नु हुँदैन। ओके, रिएजेन्ट लेख्ने अनि रियाक्सन लेख्ने, के ले गर्ने? रिएजेन्ट लेख्ने र रियाक्सन लेख्ने। ओके ओके ओके, ठिक छ। ल भयो, फ्रम अल्केनबाट सिद्धियो है, टाउको दुखाउनु पर्दैन। एक नम्बर सिद्धियो। ल दुई नम्बर जाउँ। दुई नम्बर केबाट छ? फ्रम बिर्स्यो, फ्रम अल्किन। केबाट छ? फ्रम अल्किन है। यहाँ हामी दुईवटा रियाक्सन पढ्छौँ। यहाँ हामी कतिवटा रियाक्सन पढ्छौँ? यहाँ हामी दुईवटा रियाक्सन पढ्छौँ है। एउटा रियाक्सन्सको नाम के हो? मार्कोनिकप्स रुल्स भन्छ। के भन्छ? मार्कोनिकप्स रुल भन्छ। र अर्को के भन्छ? एन्टी मार्कोनिकप्स रुल भन्छ है। नाम त सुनाइ होगा, सुनेको छ नाम? Markovnikov's rules and anti Markovnikov's rules.
Yes sir.
Good. From alkene, alkene भनेको सबलाई थाहा छ, अल्किन भनेको डबल बोन्ड होइन, अल्किन भनेको डबल बोन्ड है। त्यसो भए हामी स्टार्ट गरौँ हाम्रो रियाक्सन्स। हाम्रो रियाक्सन्स ए नम्बर लेख्दैछु म। ए नम्बर हामी के गर्छौँ? मार्कोनिकप्स। ल ठिक छ, यहाँ हेर है। ओके, म माथि रिएजेन्ट पहिला लेखिदिउँ, त्यसपछि अरू जे जे कुराहरू लेख्नु छ नि सबै नोटमा लेख्छु क्या, तिमीहरूलाई एउटा इजी बनाउनुको लागि। सुरुमा चाहिँ रिएजेन्ट लेखौँ। र मार्कोनिकप्सको लागि रिएजेन्ट के हुन्छ भन्दाखेरि HCl हुन्छ, HBr हुन्छ या त HI। हेर त, तिनटै एसिड हो कि होइन? HCl, HBr, HI हो नि। हो, यो सबै कसको एसिड हो? हेलोजनको एसिड हो। कसको एसिड हो? हेलोजनको एसिड हो नि त। HCl, HBr, HI, यो रिएजेन्ट हो ल हाम्रो। अब अर्को म रियाक्टेन्ट के लिन्छु भन त? ओ हेलो हेलो, रियाक्टेन्ट के लिन्छु म? तिमीहरू सोचेर बोल छिट्टो।
मिथिन, इथिन।
रियाक्टेन्टमा म अल्किन लिन्छु है मेरा भाइ बहिनीहरू। रियाक्टेन्ट म के लिन्छु? अल्किन। मैले भने नि फ्रम, हाम्रो टपिक के छ? From alkene. माथिको टपिक के थियो? From alkane. Alkane थियो भने रियाक्टेन्ट अल्केन, अल्किन टपिक आउने रियाक्टेन्ट अल्किन। ओके, अब हेर है रियाक्सन हेर, त्यसपछि अझै नोटको कुरा म नोट भन्छु ल। रियाक्सन्स हेर है सबैजना, फोकस गर यहाँ। टक्क लेख्ने, यहाँ हेर, CH3 CH double bond CH2, यो अल्किन हो। सबैजना एग्री गर्छौ मसँग?
Yes sir.
हो, एग्री गर्छु। यसमा म के हाल्छु? मलाई HCl हाल्न मन लाग्यो ल, केही गल्ती त गरिनँ नि, HCl हालेन, गरेको छैन, it's okay. ल अब प्रोडक्ट के भन्छ है, हाम्रो प्रोडक्ट त्यो हेर्न ल। अनि के भन्छ मार्कोनिकप्सको लागि तिमीहरूलाई म एउटा ट्रिक बताइदिन्छु। एउटा के बताइदिन्छु? ट्रिक। मार्कोनिकप्सको एउटा ट्रिक के याद राख भन्दाखेरि तिमीहरू हाइड्रोजन नि हो, हाइड्रोजन जुन छ नि लभ्स हाइड्रोजन क्या, मतलब तिमीलाई यति मात्र याद राख्नु छ। मार्कोनिकप्सको बेला के याद राख्नु? हाइड्रोजन लभ्स हाइड्रोजन, मतलब हाइड्रोजनलाई को मन पराउँछ?
हाइड्रोजन नै।
हो, हाइड्रोजनलाई हाइड्रोजनले मन पराउँछ है। अब यो बताउने रिजन किन हो भन्दाखेरि हेर म तिमीलाई प्रोडक्ट बनाउन सिकाउँछु कि कसरी भन्दाखेरि यो जुन डबल बोन्ड छ नि भाइ बहिनीहरू, यसलाई फोकस गर क्या। यो जुन डबल बोन्ड हेर्दैछु नि, यो डबल बोन्ड टुक्रिन्छ। यो डबल बोन्ड के हुन्छ? यो डबल बोन्ड हेर्दैछु नि, यो डबल बोन्ड टुक्रिन्छ। ओके, हो, यो डबल बोन्ड टुक्रियो भने हामीसँग दुईटा कुरा छ। हामीसँग कतिवटा कुरा छ? दुईटा कुरा छ। एउटा CH2 group छ र अर्को CH group छ। सुन सुन, टुक्रिँदाखेरि हामीसँग दुईटा कुरा छ नि त। जुन डबल बोन्ड टुक्रियो, डबल बोन्ड जहाँबाट टुक्रियो त्यसको कार्बनलाई फोकस गर्ने। ओके, मैले फोकस गरेँ एउटा यो कार्बन, एउटा यो कार्बन। अब तिमी कसलाई फोकस गर? हाइड्रोजनलाई। के यहाँ हाइड्रोजन H2 छ, यहाँ हाइड्रोजन H छ। केही केही त फोकस गर्यो होला। यो बोन्ड यसरी टुक्रियो, यहाँ हाइड्रोजन छ र यहाँ हाइड्रोजन H2 छ। र HCl कसरी टुक्रिन्छ सबलाई थाहा छ, H प्लसमा टुक्रिन्छ, Cl माइनसमा टुक्रिन्छ। अब मलाई यो भन, यो जुन हाइड्रोजन अहिले मैले लेखेँ, यो हाइड्रोजन कहाँ जान्छ क्या? यो लेफ्ट साइडमा जान्छ कि यो राइट साइडमा जान्छ? तिमीलाई यति मात्र डिटरमाइन गर्नु छ।
राइट।
लेफ्टमा।
यो लेफ्टमा जान्छ कि त राइटमा जान्छ? मैले भर्खर माथि के भनेको थिएँ? हाइड्रोजन लभ्स हो, हाइड्रोजन लभ्स
राइटमा जान्छ, राइट।
हाइड्रोजन.
हो, यति मात्र याद गरिदिने कि।
हाइड्रोजन.
त्यसो भए हाइड्रोजन कहाँ गयो अब? अब भनिदियो मलाई। हेलो, हो,
राइटमा सर।
CH2।
राइटमा गयो, या that good, राइटमा जान्छ है हाइड्रोजन। यो हाइड्रोजन कहाँ गयो? राइटमा गयो। त्यसो भए क्लोरिन आफै कहाँ गइहाल्छ?
लेफ्टमा।
लेफ्टमा जान्छ। गुड, रियाक्सन लेखौँ, त्यसो रियाक्सन्स कम्प्लिट गरिदिउँ हामी। CH3 एउटा CH अनि डबल बोन्ड टुट्यो भने सिङ्गल बोन्ड मात्र आयो है। यसमा टाउको नदुखाउनु, यसमा हाइड्रोजन गएर बस्यो, यसमा क्लोरिन गएर बस्यो। मैले लेखेको ठिक छ अब? त्यसो भए
सर ठिक छ।
ठिक छ। अब मलाई यो भने यो 2 डिग्री हेलो अल्केन हो कि 1 डिग्री हेलो अल्केन हो?
2 degree.
2 degree.
हो, यो कुरा पनि ठ्याक्क नोटमा म लेखिदिन्छु कि अब यति रियाक्सन चाहिँ तिमीहरूलाई आउनु पर्ने हो। अब नोटमा म के लेख्छु भन्दाखेरि तिमीहरूको लागि यहाँ हेर है, 2 degree haloalkane is major compound, 2 degree haloalkane is major compound in कुन रुल? मार्कोनिकफ्स रुल। मार्कोनिकफ्स रुल्सको अनुसार मेजर कुन हुन्छ? 1 डिग्री हुन्छ कि मेजर 2 डिग्री हुन्छ? भन भन।
2 डिग्री.
हो, मेजर 2 डिग्री हुन्छ। एउटा यो कुरा याद राख। अर्को कुरा अझै जुन अहिलेसम्म मैले तिमीलाई भनेको छुइनँ कि गुप्त कुरा छ, त्यो के छ भन्दाखेरि Markovnikov's rule is valid for, यो चाहिँ याद राख्नु ल, कहीँ कहीँ एमसिक्यूलाई यो काम लागिहाल्छ। Markovnikov's rule is valid for unsymmetrical alkene. के भन्छ यो word? Markovnikov's rule is valid for unsymmetrical alkene. वर्डमा ध्यान दियो, मैले के भन्न खोजेको थिएँ? अनसिमेट्रिकल अल्किन। अनसिमेट्रिकलको भनेको के हो थाहा छ?
लाइनमा नभएको बाङ्गो।
हेलो हेलो, अनसिमेट्रिकल भनेको थाहा छ? हेर है, अनसिमेट्रिकल भनेको के हो भन्दाखेरि कुनै एउटा अल्किन छ, सपोज यहाँ CH2 double bond CH2 छ र एउटा अर्को अल्किन छ यसरी CH3 CH double bond CH2 छ। अब तिमी के गर, डबल बोन्डलाई तोड र लेफ्ट र राइटमा हेर ल। मैले डबल बोन्डलाई तोडेँ, लेफ्टको ग्रुप र राइटको ग्रुप सेम छ कि डिफ्रेन्ट?
सेम छ।
सेम छ।
Same.
हो, सेम छ भने यसलाई सिमेट्रिकल अल्किन भन्छ। सेम छ भने यसलाई कुन अल्किन भन्छ?
सिमेट्रिकल.
हो, सिमेट्रिकल अल्किन भन्छ। अब त्यसै गरी अर्कोमा हेरौँ, यसलाई मैले पनि के गरेँ, डबल बोन्डलाई तोडेँ। अब हेर, लेफ्टको ग्रुप र राइटको ग्रुप सेम छ कि डिफ्रेन्ट छ?
डिफ्रेन्ट।
डिफ्रेन्ट.
हो, डिफ्रेन्ट छ भने यसलाई हामी के भन्ने? अनसिमेट्रिकल अल्किन भन्ने। यसलाई चाहिँ हामी के भन्ने?
अनसिमेट्रिकल
अनसिमेट्रिकल अल्किन है। कहिलेकाहीँ तिमीहरूलाई बुक पढ्ने भूत चढिहाल्यो भने एकदम मतलब आज हुन्छ नि बुक लिएर बसिहाल्छु म, अनि त्यो दिन यो कुराहरू भेटाउँछ के बुकमा, हो के होइन? यो कुराहरू भेटाउँछौ, कन्फ्युज नहुनु ल, ठिक छ। मार्कोनिकफ बुझ्यो? Everything is okay? Hello hello, everything okay?
Yes sir.
Okay sir.
Yes sir.
Okay. यो HCl को ठाउँमा HBr use गर्न सक्छु कि सक्दिनँ?
सकिन्छ।
सक्नुहुन्छ।
HI use गर्न सक्छु कि सक्दिनँ?
सकिन्छ।
सकिन्छ।
सक्छु है, सक्छु, यस। यसको मतलब यति पनि कुरा याद राख कि मार्कोनिकफ्स रुलमा HCl, HBr, HI all can be used. Okay, मैले त्यो किन भन्दैछु भने अब मार्कोनिकफ्सको उल्टो आउँछ। मार्कोनिकफ्सको के आउँछ? उल्टो, जसलाई हामी के भन्छौँ?
एन्टिमार्को।
हो, एन्टी मार्कोनिकफ्स रुल। केहीमा स्पेलिङ गलत लाग्यो भने मलाई सचेत गराउनु है ल। एन्टी मार्कोनिकफ्स रुल, यसमा पनि तिमीहरूको दिमागमा जहिले पनि क्या कुनै पनि रियाक्सन सुन्ने बित्तिकै एउटा कुरा दिमागमा याद राख, रिएजेन्ट। के आएन आए रिएजेन्ट याद राख क्या सुरुमा तिमीहरू। आयो दिमागमा रिएजेन्ट? हेलो हेलो, रिएजेन्ट आयो केही दिमागमा? आएन त। ल है, रिएजेन्ट भनेको के गर, अन्ली HBr। मैले अन्ली किन भने? किनभने HCl र HI use गर्न पाइयो कि पाइएन? त्यसो भए
पाइएन।
पाइएन।
पाइएन। गुड। अन्ली HBr प्लस के भन्छ, एउटा अझै राम्रो टर्म छ, यसलाई कहिले नछुटाउनु है, अर्ग्यानिक पेरोक्साइड भन्छ। के भन्छ?
Organic peroxide.
Organic peroxide. And organic peroxide is represented by ROOR। मेरो आज पेन के भन्नु म, ROOR, यसलाई नै हामी के भन्छौँ? अर्ग्यानिक पेरोक्साइड भन्छौँ। ल, यो रिएजेन्ट भयो। त्यसमा मलाई यो भन, रियाक्टेन्टमा के होला? रियाक्टेन्ट भन्न सक्छौ है तिमीहरू। हेलो हेलो, यो हामी कसको भित्र?
Alkene.
Alkene.
All.
Alkene, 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 good. रियाक्टेन्टमा अल्किनै use गर्ने है। ल, त्यसो भए रियाक्सन्स गर्न जाउँ न त हामी। अघिकै लिने तिनवटावाला, CH3 CH double one CH2 plus HBr। माथि एरोको माथि के लेख्ने? अर्ग्यानिक पेरोक्साइड लेख्ने। अर्ग्यानिक पेरोक्साइड भनेको ROOR लेख्न पाइयो। अब प्रोडक्ट के भन्छ त्यसमा डिस्कस गरौँला। ल, अब यहाँ हेर है, नामै चाहिँ एन्टी मार्कोनिकप्स, मतलब मार्कोनिकप्सको पक्कै के होला?
उल्टो।
उल्टो। त मार्कोनिकसमा के भएको थियो? हाइड्रोजन लभ्स हाइड्रोजन, मतलब हाइड्रोजन त्यहाँ जान मन पराउँथ्यो जहाँ हाइड्रोजन के हुन्थ्यो? बढी हुन्थ्यो। तर यहाँ के गरिदिनु अब?
Hydrogen Hydrogen.
hydrogen.
हो, यो हाइड्रोजनलाई बढीमा दिने कि थोरैमा दिने अब?
थोरै।
थोरैमा।
हो, थोरैमा। नामैमा एन्टी मार्कोनिकप्स छ नि त, रुल चाहिँ अपोजिट छ क्या, बुझ न, रुल चाहिँ अपोजिट छ है। हाइड्रोजन थोरैमा दिने। अब त्यसो भए रियाक्सन तिमी कसरी कम्प्लिट गर्छौ गर त। CH3 CH2 CH2 good BR।
CS2 CS2 Br.
अब तिमीहरू एउटा कुरा फोकस गर्यो, यो हेलो अल्केन 1 डिग्री हो कि 2 डिग्री हो?
1 degree.
हो, 1 डिग्री। यसको मतलब तिमीहरूको एउटा दिमागमा कन्क्लुजन गएको होला, मार्कोनिकप्सले 2 degree haloalkane is major compound, तर एन्टी मार्कोनिकप्समा के हुन्छ? 1 degree haloalkane is major compound. त्यसलाई नोटमा लेखिदिउँ ल है, नोटमा हालिदिउँ है यसलाई, यस्तो कुराहरूलाई के हाल्ने नोटमा? 1 degree haloalkane is major compound in anti Markovnikov's rule. यहाँसम्म सबैजना एग्री? केही डाउट कसैलाई?
No sir.
No sir. ल हेर है, तिमीले एउटा वर्ड अझै फोकस गर्छौ भने यहाँ मैले के लेखेको छु? Organic peroxide. त्यसो भए इनअर्ग्यानिक पेरोक्साइड पनि हुनसक्छ र? एकछिन सोचमा आयो केही? इनअर्ग्यानिक पेरोक्साइड पनि हुनसक्छ र? हेलो हेलो, हुन्छ कि हुँदैन? हुन्छ नि होला होइन? भन त, इनअर्ग्यानिक पनि हुन्छ कि हुँदैन?
हुन्छ होला।
होला साइड।
हुन्छ है, हुन्छ हुन्छ। इनअर्ग्यानिक पेरोक्साइडले तिमीहरूले राम्रोसँग चिन्छौ क्या, जस्ट अहिले मैले नाम भनेपछि तिमीलाई याद आउँछ। कोही भन्न सक्छु इनअर्ग्यानिक पेरोक्साइड के होला? यो जुन हेरेको छ नि H2O2, यो पेरोक्साइड हो कि होइन?
Yes sir, hydrogen.
हो हो, हाइड्रोजन पेरोक्साइड।
हो।
तर यसलाई हामी कुन केमिस्ट्रीमा पढ्छौँ? अर्ग्यानिक कि इनअर्ग्यानिक? इनअर्ग्यानिकमा पढ्छौँ नि त H2O2 होइन? क्लास 11मा पढेको होला त H2O2 inorganic केमिस्ट्रीमा। हो, त्यही कुरा हो। त्यसो भए अर्ग्यानिक केमिस्ट्रीको, ए अर्ग्यानिक केमिस्ट्री भन्दैछु, अर्ग्यानिक पेरोक्साइडको इक्जाम्पल जस्ट एउटा इक्जाम्पल याद राख। अर्ग्यानिक पेरोक्साइडको इक्जाम्पल के भन्छ? बेन्जोइल पेरोक्साइड भन्छ क्या। यति मात्र याद राख ल। नाम कतै एमसिक्यूमा सोधौ भने अर्ग्यानिक पेरोक्साइडको नाम के हो भन्दा कि बेन्जोइल पेरोक्साइड हो ल। यति त आउनु पर्यो। ओके
सर,
हजुर भन न।
हामीले प्रोपेन मात्रै किन युज गरिरहेको छौँ?
यस्तो छ कि पहिलो कुरा त तिमीहरूको इक्जाम पोइन्ट अफ भ्यूले जहिले पनि सोध्ने भनेको यही कुराहरू हो कि प्रोपिनै युज गर्छ जहिले पनि के म्याक्सिमम टाइम। पहिलो कुरा त मैले यो भन्छु, पहिलो कुरा त
ब्युटेन स्युटेन गर्न मिलेन सर हामीले?
हजुर
मतलब कि क्वेसनले सोध्न पायो कि ब्युटेनको गर भनेर त्यस्तरी।
यस्तो हुन्छ, तिमीले भनेको अनुसार मैले गरौँ ल। तिमीले ब्युटिन भन्यो नि त, ब्युटिनमा के हुन्छ भन्दा CH3 हुन्छ, CH हुन्छ, डबल बोन्ड हुन्छ, CH हुन्छ, CH3 हुन्छ। यसलाई ब्युट टु इन भन्छ क्या। हो, यो ब्युट टु इन भनेको सिमेट्रिकल भयो नि त, अनि सिमेट्रिकल क्वेसनले सोध्दैन क्या, बुझ्यो? सिमेट्रिकल सोध्दैन क्या, सिमेट्रिकल सोध्दैन। तिमीहरूलाई यदि घुमाइ फिराएर पनि सोध्नु छ भने जहिले पनि एसिमेट्रिकल सोध्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि तिमीहरूलाई 5वटा कार्बनको 6वटा कार्बनको कहिले सोध्दैन कि तल स्टार्टिङ कार्बन कुनबाट हुँदैछ क्या, एसिमेट्रिकलमा पनि स्टार्टिङ कुनबाट हुँदैछ, यो 3बाट हुँदैछ कि 3टा कार्बनबाट, यही सोध्छ। तिमीलाई 5वटा 7वटा कार्बनको त्यस्तो सोध्दैन कि माथि माथिको। ओके ल, त्यसैले मैले स्ट्यान्डर्डै युज गर्दैछु कि जुन जुन युज गरेको हुन्छ म्याक्सिमम्। ल, त्यसमा हाम्रो दुईटा सिद्धियो, फ्रम अल्केन फ्रम अल्किन। सबैलाई याद छ कि बिर्से बिर्से जस्तो लाग्दैछ? बिर्से बिर्से जस्तो लाग्दैछ भने भन्न सक्छु है मलाई। छैन नि बिर्से बिर्से जस्तो लागेको छैन होला। ल, फ्रम अल्केन पनि सिद्धियो, फ्रम अल्किन पनि सिद्धियो। अब हामी के पढ्छौँ? From
Alcohol.
Yes, from alcohol. ल, फ्रम अल्कोहलबाट पढ।
सर, बेन्जोइल पेरोक्साइडको स्ट्रक्चर बनाइदिनु न।
हजुर, स्ट्रक्चर चाहिन्छ? ल हेर त्यसो भए C6H5CO अनि OO अनि C6H5CO, अनि यतिलाई चाहिँ आर ग्रुप मानेको कि, यतिलाई कुन ग्रुप मानेको? आर ग्रुप मानेको। यतिलाई पनि के मानेको? आर ग्रुप मानेको। ल ठिक छ यहाँसम्म? ओके, यस्तो याद गर्नु पर्दैन है, टाउको नदुखाउनु। ल, फ्रम अल्कोहलबाट पढौँ है। फ्रम अल्कोहलबाट हामी तिनवटा पढौँ नि त। फ्रम अल्कोहलबाट कतिवटा पढ्ने? तिनवटा पढौँ। फ्रम अल्किनबाट कतिवटा पढ्यौँ हामीले? तिमीलाई त्यति पनि याद गर्नुपर्छ है, न पछि गएर फेरि दुईवटा जति पढ्यो। अल्कोहलबाट त, अल्केनबाट दुईवटा मात्र पढ्यो। ल, तिनवटा पढ्ने सबभन्दा बेस्ट बेस्टहरू छन्। एक नम्बरमा आउँछ Lucas reagent, from with Lucas reagent क्या। एक नम्बरमा के पढ्ने? With Lucas reagent. ल, अब त्यसो भए तिमीहरूको नामैमा के आयो? Lucas reagent. अनि यिनीहरू भनेको नेम रियाक्सन जस्तै भयो कि लुकास रिएजेन्ट, कुनै साइन्टिस्टको नामहरू आउँदैछ नि त है, अनि यिनीहरूलाई नै के भन्छ? नेम रियाक्सन भन्छ है। त्यसैले तिमीहरू रिएजेन्ट यिनीहरूको नबिर्सनु है। रिएजेन्टमा के भन्छ भन्दाखेरि रिएजेन्टमा लुकास रिएजेन्ट भन्न पाइयो, बट यो त नाम मात्र भयो नि त। त्यो लुकास रिएजेन्ट भनेको के हो? त्यसको केमिकल फर्मुला पनि त थाहा पाउनु पर्यो नि त। हो, त्यसो भए लुकास रिएजेन्टको केमिकल फर्मुला के लेख्ने भन त? कसैलाई केही थाहा छ? कतै कतै सुन।
ZN.
ठिक भन्यो एकजना भयो।
Zinc chloride.
हो, zinc chloride plus conc HCl भन्छ। अनि अझै बेस्ट सुन्नु छ भने यहाँ के लेख्छ? ANHY लेख्छ। ANHY भनेको
Anhydrous.
Anhydrous.
हो, anhydrous zinc chloride plus conc HCl भनेको हाम्रो लुकास रिएजेन्ट हो। यति थाहा भयो। त्यसो भए अब मलाई यो भन, रियाक्टेन्टमा के युज गर्ने? यति त गेस गरिसक्यो।
Sir.
हजुर सोध।
सर, एनहाइड्रस भनेको?
हजुर हजुर, रुक, म त्यसको पनि मिनिङ लेखिदिन्छु ल।
Hydrogen without hydrogen.
Hydrogen भन्दा पनि एनहाइड्रस भनेको लस अफ वाटर हो क्या, विदाउट वाटर भन ल। के भन? विदाउट वाटर, पानी नभएकोलाई चाहिँ हामी के भन्छौँ? एनहाइड्रस भन्छौँ ल। बुझ्यो? ल, त्यसो भए रियाक्टेन्टमा के लिन्छौ भन तिमीहरू?
अल्कोहल.
रियाक्टेन्ट हाम्रो अल्कोहल हो। अब अल्कोहलमा फेरि हामी यहाँ इथाइल अल्कोहल मात्रै युज गर्दै जान्छौँ कि फेरि यो नभन्नु प्रोपाइल किन युज गरिन, ब्युटाइल किन युज गरिन है। ल, जुन सबभन्दा मोस्ट कन्भिनियन्ट हुन्छ नि हामी त्यही युज गर्छौँ क्या, अनि त्यो ट्रेन्डिङमै गइरहेको हुन्छ क्या। त यहाँ हामी के युज गर्छौँ भन्दाखेरि CH3 CH2OH, जसको नाम के हो? इथाइल अल्कोहल भयो।
रिएजेन्टमा के युज गर्ने? Lucas reagent. त तिमी के गर्यो, लुकास रिएजेन्टलाई यसरी ब्राकेटमा हालेर पनि लेख्न पाइन्छ है एरोमा। ओके, कहिलेकाहीँ हेर्छु नि रिएजेन्टलाई यसरी एरोमा लेखेको हुन्छ, अनि यो भनेको कुनै पनि गलत अपराध गरेको होइन है। ओके, it is भनेको हाम्रो नियमभित्र पर्छ, मैले त्यो भन्न खोजेको। Done. Hello hello,
Okay sir, done.
Done. अब यहाँ काम के चल्छ क्या, मतलब के हुनेवाला छ त यति बुझ, जहाँ जहाँ कङ्क आउँछ कि म्याक्सिमम्, अहिलेदेखि लिएर म तिमीलाई होल अर्ग्यानिक केमिस्ट्रीमा पढाउँछु क्या, जहाँ जहाँ के म्याक्सिमम् आउँछ कङ्क आउँछ। त कङ्कको काम के हुन्छ? जहिले पनि पानी निकाल्ने। कङ्कको काम जहिले पनि के हुन्छ भाइ बहिनीहरू? पानी निकाल्ने। त यहाँबाट एच लिन्छ, यहाँबाट ओएच लिन्छ। हेर त पानी निस्क्यो कि निस्केन?
H2 भन्ने होइन?
Yes sir.
निस्क्यो।
यस, कङ्क आउने बित्तिकै पानी सोच्नु क्या, म्याक्सिमम् ठाउँमा 95% ठाउँमा हामी त्यही हेर्छौँ। ल त यहाँबाट पानी निस्क्यो, त्यसो भए सिएल गरी त्यहाँ बस्यो कि बसेन?
बस्यो।
बस्यो सर।
बस्यो। यहाँ हेर है, त्यसो भए CH3 CH2 Cl अनि प्लस वाटर पनि लेखिदिउँ न, ठाउँ छ छैन, यहाँ लेखिदिउँ प्लस वाटर। त्यसो भए म अघिदेखि प्रोडक्टको नाम लेख्दैछु नि है, तिमीहरू लेख्न सक्छौ भनेर। यस प्रोडक्टको नाम भन त, इथाइल क्लोराइड लेख्न पाइयो कि पाइएन?
One chloro sir, ethyl common name हो सर।
हो इथाइल। रुक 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 रुक, एकछिन एकछिन, म फेरि नोटमा गएँ, एकछिन रुक। दुईटा नेम हुन्छ, एउटा आइएन भनेको आइपिसी नेम, सिएन भनेको कमन नेम। आइपिसी नेममा के लेख्ने? हेलो अल्केन लेख्ने। यसको मतलब जुन भाइले अहिले भन्दै थियो 1 क्लोरो इथेन, ठिक छ होइन?
सर।
हो। अनि कमन नेममा के हुन्छ? अल्काइल हेलाइड हुन्छ। फेरि भन, कमन नेममा के हुन्छ?
Alkyl halide.
Alkyl halide. त अल्काइल भनेको अल्क हो नि त, अनि कतिवटा कार्बन छ? दुईटा। दुईटा कार्बनलाई इथाइल लेख्न पाइयो? पाइयो।
पाइयो।
अनि हेलाइडलाई के के लेख्ने? क्लोराइड। ठिक छ।
Chloride.
त्यसो भए
sir, त्यो
Yes sir.
हजुर, सोध सोध सोध।
के दुइटै साइडमा कमन लेख्यो भने कमन, एउटा साइडमा आइयुपिएक र अर्को साइडमा कमन नेम लेख्न मिल्छ कि नै?
त्यस्तो नियम त छुट्याएको छैन, तर मान्छेले भन्छ नि आफूले जे इजिनेस लागिरहेको छ त्यही लेख। तर तिमीले यो क्वेसन सायद राम्रो गर्यो। जस्तै यहाँ मैले इथाइल अल्कोहल लेखेको छु नि त, इथाइल भनेको यो कमन नेम हो कि आइपिसी नेम हो?
Common name.
हो, कमन Name हो।
Common.
अनि यहाँ पनि कमन लेख्दाखेरि अलिकति तिम्रो रिप्रेजेन्टेसन राम्रो जान्छ कि बोथ साइडमा कमन कमन। ल, तर म हो इक्जामको लागि यो हो, यो कुरा राम्रो छ। इक्जामको मार्क्स अफ जुन हुन्छ नि इक्जामको सिटमा यदि तिमी बोथ साइडमा कमन लेख्यो भने कमन लेख, बोथ साइडमा आइपिसी लेख्यो भने आइपिसी लेख। इफ तिमीलाई कुनै केसमा आएन भने अब केही न त केही गर्नु छ नि त, होइन? इफ कुनै केसमा आएन भने तिमीलाई जुन आउँछ भने त्यही लेख कि, तर छोड्नु चाहिँ होइन।
लेख्दा पनि भयो।
ल,
ओके।
ओके। ल त विथ अल्कोहल लुकास रिएजेन्टवाला एउटा भइसक्यो, एकदम खतरनाक थियो, भइसक्यो। ओके, म फेरि भन्दैछु, इक्जाममा धेरै कुरा लेख्ने होइन, मात्र के एउटा रिएजेन्ट अर्को रियाक्सन।
सर,
हजुर।
त्यो एनहाइड्रस लेखेपछि त्यो पनि हुन्छ कि लेख्नुपर्छ त्यहाँ?
एक्चुअली तिमी एक यस्तो हुन्छ कि एनहाइड्रस तिमी ल बिर्सिहाल्यो भने केही पनि त्यस्तो हुँदैन, तर सक्दो चाहिँ याद गर न, तिमीले धेरैचोटि सुन्छौ क्या। तिमीलाई इभेन मैले इक्जाम दिँदाखेरि क्वेसनै सोधेको थियो, what is Lucas reagent question सोधेको थियो, क्वेसनै थियो क्या, what is Lucas reagent. अनि त्यति बेला के लेख्छौ? A mixture of anhydrous ZnCl2 and conc HCl is called Lucas reagent है। त्यति बेलाको क्वेसन थियो। ल,
सर, त्यसमा त्यो जिङ्कले चाहिँ कोहीसँग रियाक्ट गर्दैन र?
जिङ्कले यहाँ क्याटालिस्टको पनि काम गर्छ भाइ, त्यो भित्रमा मेकानिजमहरू के के छ त्यो हामीले पनि अहिले पढ्नु पर्दैन। If you will study like के हुन्छ नि ब्याचलर इन केमिस्ट्री गर्न गयो भने त्यति बेला चाहिँ पढ्नुपर्छ कि मेकानिजमहरू। अनि अहिले चाहिँ यति मात्र भन्न सक्छु, क्याटालिस्टको जस्तो काम गर्छ, रियाक्सनलाई फास्टर गर्ने, त्यति हो। What is Lucas reagent भनेर यो क्वेसनै हो क्या, पिवाइक्यू। पिवाइक्यू भनेको
Past year question.
Past year question.
Past year questions. Good, ल ठिक छ है। त्यो एउटा भयो लुकास रिएजेन्ट डन। ल अर्को बी नम्बर पढौँ है। त्यसो भए बी नम्बर के भन्छ? विथ SOCl2 भन्छ। SOCl2 को नाम थाहा छ कसैलाई?
Thionyl chloride.
Good, राम्रो छ है भाइ। SO2 को नाम के हो? Thionyl chloride. यसको एउटा नेम रियाक्सन, मतलब यसको नाम पनि छ कि रियाक्सनको नाम बुझ्यो? अनि यो रियाक्सनको नाम के भन्छ? डार्जेन रियाक्सन भन्छ क्या, डार्जेन्स रियाक्सन भन्छ। के भन्छ यसलाई? डार्जेन्स रियाक्सन, बुझ्यो? अनि म फेरि भन्दैछु, यस्तो यस्तो नाम रियाक्सन आएको भए यसलाई नि हामी के भन्छौँ? नेम रियाक्सन पनि भन्छौँ क्या। जसको यसरी यसरी नाम आउँछ नि, यसलाई नि हामी के भन्छौँ? नेम रियाक्सन भन्छौँ क्या। ओके, डार्जेन्स रियाक्सन याद गर्नु। ल, त डार्जेन्स रियाक्सनको रिएजेन्ट के भयो त्यसो भए?
SOCl2 thionyl chloride.
आइसक्यो, माथि नै छ SOCl2। ल, यो चाहिँ हाम्रो रिएजेन्ट भयो। रियाक्टेन्टमा अल्कोहल युज गर्छ, सबलाई थाहा छ नि। रियाक्टेन्टमा के युज गर्ने? अल्कोहल युज गर्ने। एकैछिन, मेरो पेनले डिस्टर्ब गरेको छ आज। भयो। अब चाहिँ प्रोडक्ट बनाउँ क्या। हेर है, प्रोडक्ट धेरै इजी छ। प्रोडक्ट धेरै इजी के को सेन्समा छ भन्दाखेरि यहाँ हेर, यहाँ ओ छ, यहाँ एसओ छ, त भने एसओ र ओ मिलेर के बनाउँछ सोच त?
SO2।
हो, SO2 बनाउँछ क्या। यहाँ वाट दिए। ल, अब के भनौँ? SO2 भनौँ। SO2 हावा हो कि होइन?
हो, हो।
हो, हावा हो भने उडिहाल्यो। ल, अर्को एउटा एचले कसलाई लग्छ?
सिएलले।
एउटा सिएललाई।
HCl।
अनि यो एचसिएल पनि हावा हो कि होइन?
हो।
हो, हावाकै फर्ममा आएको हुन्छ। हुन त लिक्विड पनि हो एचसिएल, तर यति बेला चाहिँ यो रियाक्सनमा बनेको हुन्छ, त्यति बेला चाहिँ एयरको फर्ममा आएको हुन्छ है। ल, त्यसो भए अब प्रोडक्ट के भन्न सक्छौ तिमीहरू? CH3।
CH3 CH2 CH2 Cl plus SO2 plus HCl।
यहाँ मैले अझै यहाँ माथिहरू लेखिदिएँ। ल, यो माथि हेर्न सक्छौ तिमीहरू। ओके, ल, त्यसो यसको नाम लेख्नु छ भने लेखिदियो इथाइल क्लोराइड। अनि नोटमा कहिलेकाहीँ एमसिक्यूमा सोध्यो भने के बुझ्नु भन्दा यो जुन डार्जेन्स रियाक्सन छ नि, यो डार्जेन्स रियाक्सनबाट बनेको इथाइल क्लोराइड सबभन्दा प्योरेस्ट फर्ममा अब्टेन गर्न सकिन्छ क्या, बुझ्यो? मात्र के भन्न खोजेको मैले, प्योरेस्ट फर्ममा चाहिँ के गर्न सकिन्छ?
नोटमा।
अब्टेन गर्न सकिन्छ। प्योरेस्ट फर्ममा किन अब्टेन गर्न सकिन्छ? केही लजिक सोध्यो भने के भन्छौ तिमीहरू? यहाँ हेर त, यो पनि हावा थियो उडिहाल्यो, यो पनि हावा थियो उडिहाल्यो, त्यसो भए यो प्योर बच्यो कि बचेन?
यस सर।
हो, त्यसैले यसलाई प्योर फर्ममा अब्टेन गर्न सकिन्छ है। ल, एउटा यो भयो, यहाँसम्म ठिक छ। र एउटा अझै सी नम्बर छ, बट त्यति इम्पोर्टेन्ट त छैन, बट सिलेबसहरूले मेन्सन गरिरहेको हुन्छ, त्यसमै मैले पनि मेन्सन गरिदिएँ। तिमीहरू पछि पनि हेर्छौ विथ PCl3 र PCl5। के हेर्छौ? विथ PCl3 and
तर त्यो के को प्रेजेन्समा हुन्छ ट्रिट?
के को?
त्यो थायोनाइल क्लोराइडको।
ए यस यस यस, मैले एउटा रिएजेन्ट छोडेको छु, सरी। त्यसलाई एउटा नाम भनेको छ, त्यसलाई चाहिँ के भन्छ? पाइरिडिन भन्छ है। Thank you याद गराइदिनको लागि। त्यसलाई चाहिँ के भन्छ? पाइरिडिन भन्छ है। बस यति भयो। ल, पाइरिडिनको बारेमा त्यस्तो केही पनि थाहा पाउनु पर्दैन। एउटा सी नम्बर अझै रियाक्सन छ विथ PCl3 and PCl5 भन्ने छ। ल, त PCl3 and PCl5सँग reaction complete गरौँ एन्ड हाम्रो सबै मतलब जिएमपी जुन छ, जेनरल मेथड्स अफ प्रिपरेसन, हाम्रो सिद्धिन्छ है। अनि धेरै यो यही भनेको रिएजेन्ट भयो है। यहाँ हेर अब CH3 CH2 OH plus PCl3। तिमीलाई केही पनि आउँदैन भने तिमी यति बुझ क्या, अल्कोहललाई PCl3सँग रियाक्सन गर्दाखेरि पक्कै Cl यहाँ जान्छ क्या, किनकि हामीले त्यो त बनाउनु छ नि त, के भन्छ हेलोजन। हेलोजन बनाउँछ भने यो OH त हट्नु पर्यो कि पर्दैन?
पर्यो, हट्नु पर्यो।
हो, त OH हट्नु पर्यो भने अब के भन्छ भन्दाखेरि यहाँ हेर्दा CH3 CH2 Cl बन्यो, अनि प्लस के हुन्छ, पीसँग OH जान्छ र OH यहाँ तिनवटा बनेको हुन्छ है। हामी ब्यालेन्सिङ चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा ब्यालेन्सिङ is not important क्या, तिम्रो कसैले पनि मार्क्स काट्दैन कि ब्यालेन्सिङ गरेन भने। ल ल, एउटा एमसिक्यू क्वेसन सोधिदिउँ। त्यसो भए एमसिक्यू क्वेसन के सोध्नु मन लाग्यो भने यो POH3 भनेको एसिड हो कि बेस हो?
एसिड।
एसिड हो। अरू पनि
Base.
Base OH।
Base हो।
हो, त्यो भनेको धोका मात्र हो कि OH हेराउँदाखेरि। एक्चुअलीमा POH whole 3 भनेको के हो?
H3PO3 हो के। यो के हो? H3PO3। अनि H3PO3 लाई हामी कुन एसिड भन्छौँ? फोस्फोरस एसिड हो, फोस्फोरस होइन समथिङ या एसिड हो ल। ओके, झुकाउनको लागि मात्र सोधेको ल, यतिकै हो है। त्यस्तै गरी PCl5 सँग पनि रियाक्सन्स गर्न सक्छु। You can also carry out. तिमीहरूको कलेजमा च्याप्टर पढाइ भइसक्यो होला I think.
भयो।
किनकि म पनि आफ्नो कलेज टाइममा हुँदाखेरि सुरुमा यही च्याप्टर पढाउनुहुन्थ्यो क्या, हेलो अल्केन स्टार्ट गर्नुहुन्थ्यो, and I don't know why. त्यसपछि मैले बिस्तारै बुझ्दै गएँ, हो यो च्याप्टरको रियाक्सन्स तिम्रो अल्कोहलमा रिपिट हुन्छ, फेरि अरू ठाउँ पनि रिपिट हुन्छ, अनि त्यसैले इम्पोर्टेन्ट च्याप्टर हो क्या। ल फेरि सुरुमा केही नआए पनि के गर्ने, गरी सिएलले जोड दिने कि तिमीलाई बाई प्रोडक्ट आउँदैन भने टाउको नदुखाउने है। ओके, मेन प्रोडक्ट लेख्दो अनि सिएल गएर जोड्दियो, अनि त्यतिले पनि काम चल्छ क्या। ल सिएल त जोड्ने हो, CH3 CH2 Cl भयो। अब अझै के के टाउकोहरू बाई प्रोडक्ट हेर्नु छ भने यहाँ के के हुन्छ भन्दाखेरि एउटा एचले एउटा सिएललाई लग्छ। ओके, एउटा एचले एउटा सिएललाई लग्छ। अब पी बच्यो, ओ बच्यो र Cl3 बच्यो होइन, POCl3 बच्यो है, भइहाल्यो। यति हो, सिद्धो हाम्रो जिएमपी। बुझ्यो? Hello hello,
Yes sir.
I hope राम्रोसँग बुझ्यो होला। ल
सर सर
हजुर हजुर सोध न।
त्यहाँ सर Cl3 हुन्छ कि Cl5?
यस्तो छ, एउटा माथिमा चाहिँ Cl3 हुन्छ, यहाँ Cl5 छ,
त यहाँ सर प्रडक्टमा
अनि यहाँ चाहिँ 3 छ, यहाँ चाहिँ 3 छ। मलाई तिमीले कुन भनेको, मलाई यो भन त, यो माथिको रियाक्सन भनेको कि तलको रियाक्सन भनेको?
तलको सर, त्यो POCl3 को।
तलको।
ए यस्तो छ नि बहिनी, यहाँ सुन न, यहाँ हाम्रो सिएल जम्मा कति रहेछ टोटल?
हजुर।
5।
पाँचवटा छ, यता पनि पाँचवटै भइरहेको।
पाँचवटा छ, एउटा यहाँ भयो, एउटा यहाँ भयो र तिनवटा यहाँ भयो, POCl3। ठिक छ, बुझ्यो?
Yes sir.
Yes sir.
ल केही डाउट्स भयो भने मलाई वाट्सएप भन्नु नि, म आज लास्टमा वाट्सएप नम्बर दिइहाल्छु ल।
Okay sir.
ल
सर एउटा छुट्या हो र त्यो अल्कोहल र हेलो एसिडवाला नि थियो जस्तो लाग्यो।
अल्कोहल यही त, अरे मेरो भाइ अल्कोहल भनेकै लुकास रिएजेन्ट, अल्कोहलकै त गराउँदैछु एबिसी। तिमी अब कुन हेलो एसिड छ?
होइन, अल्कोहल र हेलो एसिड रियाक्ट गरेर नि बन्ने जस्तो।
ए ए ए मैले बुझेँ बुझेँ तिम्रो कुरा बुझेँ। त्यो अल्कोहल एन्ड हेलो एसिडको छ रिएक्सन्सहरू, but that is not in our syllabus क्या। जुन हुन्छ नि एउटा के भन्छ भन्दाखेरि तिमीहरूको बुकको कन्टेन्ट हुन्छ। सुन है, दुईवटा कुरा छ, मैले पनि आफ्नो टाइममा धेरै कन्फ्युज हुन्थेँ अनि सरलाई क्वेसन्स गर्थेँ। एउटा तिम्रो बुकको कन्टेन्ट हुन्छ र एउटा तिम्रो बुकको सिलेबस हुन्छ, बुझ्यो? तिमी बुकको च्याप्टर पल्टायो भने, कहाँ पल्टायो भने च्याप्टर पल्टायो भने तिमीले भनेको रियाक्सन तिमीले पाउँछौ, त्यो हेलो एसिड र अल्कोहलको रियाक्सन। बट सिलेबसले भन्छ त्यो नपढाउन, किनभने त्यो एनइबीमा सोध्दैन क्या, बुझ्यो? ओके,
ए।
Yes sir.
बुकको कन्टेन्टमा धेरै कुरा छ मेरो भाइ, तर सिलेबसमा त्यो सबै कुरा हुँदैन कि। सिलेबसमा भनेको स्पेसिफिक कुरा मात्र जुन तिमीले जान्नुपर्छ कि त्यो च्याप्टरबाट, त्यो च्याप्टरको नछोड्ने कुराहरू। ल ल त्यसैले मैले त्यसलाई स्किप गरेको है।
Okay sir.
ल यहाँसम्म हाम्रो जिएमपी समाप्त। अब चाहिँ हामी के गर्ने, अब चाहिँ हामी केमिकल प्रोपर्टिज पढ्ने। के पढ्ने? यसलाई नि म सर्टकटमा सिपी भन्छु ल, केमिकल प्रोपर्टिज। ठिक छ यहाँसम्म? ठिक छ है। अब केमिकल प्रोपर्टिजमा के चाहिन्छ भन्दाखेरि सुन है, केमिकल प्रोपर्टिज यहाँ चार किसिमको पढ्नुपर्छ है, चारवटा। कतिवटा पढ्नुपर्छ? चारवटा। एउटा हुन्छ एनएसआर। एनएसआर भनेको nucleophilic substitution reaction.
Nucleophilic substitution.
Good. दुई नम्बर पढ्नुपर्छ के? इलिमिनेसन रियाक्सन पढ्नुपर्छ। के पढ्नुपर्छ?
Elimination reaction.
ल त्यसपछि के पढ्नुपर्छ? रिडक्सन रियाक्सन पढ्नुपर्छ। के पढ्नुपर्छ? Reduction reaction. र लास्टमा एउटा चार नम्बर के छ? रियाक्सन विथ मेटल पढ्नुपर्छ। के पढ्नुपर्छ?
Reaction with metal. ल चारटै इम्पोर्टेन्ट छ है, चारटै इम्पोर्टेन्ट छ। ओके, ल त्यसो भए हामी सुरु एकबाट स्टार्ट गर्दैछौँ। एनएसआर, जसको नाम के हो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। ल एक भयो। अब यसको भित्र चाहिँ हामी कतिवटा लगभग 7 कि 8वटा रियाक्सन्स पढ्छौँ है। अहिले म 7 लेख्दैछु, पछि बढ्यो भने बढाउँला। ल ओके, हेर्दै जाउँ कता कता जाँदैछु। ल त्यो यसमा तिमीले नोटमा पढाउनु पर्ने भन्दाखेरि नोटमा तिमीलाई के पढाउन सक्छु म? न्युक्लियोफाइल भन्न सक्छु क्या। नोटमा तिमीलाई के को बारेमा भन्न सक्छु? न्युक्लियोफाइलको बारेमा भन्न सक्छु क्या। ओके, ल यो न्युक्लियोफाइल भनेको के हो, इलेक्ट्रोफाइल भनेको के हो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो, अनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हुन्छ, डिफ्रेन्ट टाइपको हुन्छ। यो सबै तिमी कहाँ पढ्छौ गएर? हेलो हेलो, कहाँ पढ्छौ गएर तिमीहरू यो सबै?
Bachelor in chemistry.
Bachelor in केमिस्ट्रीमा पढ्छौ, बट तिमीहरूलाई इन्ट्रान्स प्रिपरेसन फेस गर्नु छ भने त्यहाँ काम लाग्छ, अनि त्यसलाई हामी भन्छौँ जिओसी भन्छौँ। ल जिओसीको बेसिक कन्सेप्ट चाहिँ पढ क्या। अहिले तिमीहरूसँग टाइम छ क्या, म भन्दैछु नि डेली केही नभए पनि 1 घन्टा पढ, त्यति पनि हुँदैन भने स्याटरडे 5 घन्टा पढ, तर पढ क्या, जिओसी पढ क्या। जिओसी पढेपछि तिमीहरूको दिमाग हुन्छ नि, जुन भन्छ नि बन्द दिमाग, त्यो खुल्छ क्या, in case of organic chemistry मात्र। ल ओके, धेरै कुरा छ कि जिओसीमा, मजा फिल आउँछ कि एकदम, यति राम्रो राम्रो कुराहरू छ जिओसीमा, कुरै छोडिदिउँ। ल अहिले चाहिँ हामी आफ्नो आफ्नो रियाक्सन्सहरू गरौँ। ल ए नम्बर के गरौँ? विथ एक्वस क्युएच, कोसँग रियाक्सन गर्ने? एक्यु भनेको, हेलो हेलो नबुझेको खण्डमा सोध्नु, एक्यु भनेको
Aqueous.
हो एक्वस। एक्वसमा के हुन्छ?
हाइड्रोजन.
एक्वसमा पानी हुन्छ, मतलब एक्वस भनेको हो या एक्वस भनेको वाटर हो।
Presence of water.
ल अनि अर्को कुरा, अहिले त हामी अब के पढ्दैछौँ? Chemical properties. यसको मतलब यो कुरा बुझ, जिएमपीबाट हामी के बनाएर थुपारिसकेको छु? हेलोजन होइन, हेलो अल्केन। हेलो अल्केन बनाएर थुपारिसकेको छु। त हेलो अल्केन अब हाम्रो जहिले पनि के हुन्छ? रियाक्टेन्ट। बुझ है, केमिकल प्रोपर्टिजमा हेलो अल्केन जहिले पनि हाम्रो के हुन्छ अब? रियाक्टेन्ट। कसरी आयो त्यो नसोध है, रियाक्टेन्ट नै हुन्छ कि हामी बनाएर त्यसकै त केमिकल प्रोपर्टिज पढ्दैछु नि त। त्यसलाई नि को कोसँग रियाक्सन गराउने, त्यही मिनिङ हो क्या, होइन? यही हो नि। हो, अब सबलाई थाहा होला है, अब सबलाई थाहा होला केले कसलाई लग्छ?
सिएल।
सिएललाई लग्यो। अब केले सिएललाई लग्यो भने त्यहाँ गएर को बस्छ?
ओएच।
ओएच। हेर त, हामी अल्कोहल बनाइदियो। अघिदेखि अल्कोहलबाट के बनाउँदै थियो? Halo alkane. अब हेलो अल्केनबाट अल्कोहल बनाइदियो। यसलाई नि भन्छ जादु। त्यो भनेको अर्ग्यानिक केमिस्ट्री भन्छ क्या। नाम लेखिन किनभने नाम तिमीहरूलाई आउँछ होइन। यसको नाम इथाइल क्लोराइड, त्यसको नाम इथाइल अल्कोहल। नाम लेख्नु पर्ने छ भने मलाई भन्नु है, कुनैमा त्यस्तो इमर्जेन्सी पऱ्यो भने म आफै लेखिदिन्छु। ल इजी, एनी डाउट छैन नि? इजी छ त रिएक्सन्स है। ल एक्वस क्युएच, मतलब तिमीलाई यति कुरा याद राख्नु पऱ्यो, हेलो अल्केनबाट अल्कोहल कसरी बनाउँछौ, कुन रिएक्सनबाट? एक्वस क्युएच हाल्दाखेरि के अल्कोहल। यो रिएक्सन तिमी ठ्याक्कै याद राख्यौ भने तिमीलाई कहाँ काम आउँछ? कन्भर्जनमा है। कन्भर्जन पनि पढ्नुपर्छ नि, लास्टमा धेरै नबुझ्ने भनेको कन्भर्जन हुन्छ। ला कन्भर्जनमा के के हुँदैछ भनेर। CH3 CH2 Cl, यो एमोनियालाई म HNH2 लेख्न पाउँछु? हेलो हेलो, एमोनियालाई HNH हो पाउने।
पाउँछ।
यसलाई यसरी किन लेख्यो भन्दाखेरि यो एचले कसलाई भगाउँछ?
सिएल।
हो सिएल। NH2 गएर बस्यो कि बसेन? हो बस्यो।
बस।
हो, अब तिमीहरूलाई यहाँ अपर्च्युनिटी के हो भन्दाखेरि यसको नोमेनक्लेचर क्या, यो NH2 कुन ग्रुप हो? अमाइन ग्रुप हो नि त। हो, यसको चाहिँ नोमेनक्लेचर म सिकाउँछु क्या तिमीहरूलाई। यसको नाम के हुन्छ त्यसो भए?
Ethanamine.
Amino ethyl.
ठिक छ, इथेन अमाइन भन्यो त्यो पनि ठिक छ, अनि एमाइनो पनि ठिक छ, बट एमाइनो भनेको कमन नेमतिर जान्छ। ल, हामी आइपिसी नेम लेख्दाखेरि के लेख्छु? इथेन अनि अमाइन। गुड, ठिक छ है। नोटमा अमाइनको आइपिसी नेम लेख्दाखेरि के हुन्छ? अल्केन अमाइन हुन्छ। के हुन्छ? अल्केन अमाइन। त्यसरी त्यसलाई के लेखेको छु? इथेन अमाइन लेखेको छु, रिभिजन्स गर्नको लागि भइहाल्छ। ल भयो। अब सी नम्बर आउँ। सी नम्बरलाई म दुईटालाई कम्बाइन गरेको छु ल, with alcoholic KCN, with alcoholic KCN and के भयो पेनलाई पेन धेरै ह्याङ भयो। With alcoholic KCN and AgCN है, यो दुइटालाई चेक गर्ने हो ल। ACN alcoholic KCN and AgCN, यो दुइटै हाम्रो रियाक्सन हो। म दुइटैलाई कम्बाइन गर्दैछु। कम्बाइन किन गर्ने भने यसमा इम्पोर्टेन्ट छ क्या। के इम्पोर्टेन्ट छ भन्दाखेरि यहाँ हेर है, यदि म यसरी सिएन लेखेँ भने यसलाई हामी कुन ग्रुप भन्छौँ? साइनाइड।
Cyanide.
तर यसरी एनसी लेख्यो भने यसलाई चाहिँ हामी के भन्छौँ? एनसीलाई हामी के भन्छौँ?
Isocyanide.
Isocyanide भन्छौँ है। त तिमीलाई के बुझ्नु पर्यो? साइनाइड कसले दिन्छ र आइसोसाइनाइड कसले दिन्छ क्या? तिमीलाई यति बुझ्नु पर्यो। के बुझ्नु पर्यो? साइनाइड कसले दिन्छ र आइसोसाइनाइड कसले दिन्छ क्या? यहाँ हो, यहाँ alcoholic KCN, alcoholic AgCN। यहाँ हेर, अब मैले तिमीहरूलाई याद गराउन भन्न सक्छु या हेर है, यो केसिएन छ नि, यो केसिएनले चाहिँ के दिन्छ? साइनाइड दिन्छ क्या। यति चाहिँ याद गरिदेऊ क्या। यो केसिएनले चाहिँ के दिन्छ?
Cyanide.
Sign.
Cyanide दिन्छ क्या। अनि यो जुन एजिसिएन छ नि, यो एजिसिएनले के दिन्छ?
Isocyanide.
Isocyanide दिन्छ। अर्को तिमी के बुझ्न सक्छौ, यो केले कसलाई भगाउँछ? सिएललाई। त्यस्तै गरी यो एजी, त्यस्तै गरी यो एजीले पनि कसलाई भगाउँछ?
C.
सिएललाई।
सिएललाई। हो, यसको मतलब दुईटा कार्बनको साइनाइड र दुईटा कार्बनको आइसोसाइनाइड बन्यो। एग्री भयो गरियो सबैजनाले?
S.
गर्यो।
या दुईटा कार्बनको साइनाइड र दुईटा कार्बनको एकैछिन ल, माथि लग्यो। रुक। यस, CH3 CH2 NC। अब तिमीहरूलाई यहाँ आउनुपर्ने यसको नोमेनक्लेचर के आउनुपर्ने? नोमेनक्लेचर है। साइनाइडको लागि के लेख्छ कसैलाई थाहा छ? धेरैले कमन नेम लेख्छ, थाहा छ किन? कमन नेम इजी हुन्छ क्या। कमन नेम के हुन्छ? इजी हुन्छ। किन? हेर है, दुईटा कार्बन छ भने त्यसलाई के लेख्न पाइयो? इथाइल लेख्न पाइयो। र सिएनलाई के लेख्ने? Cyanide, ethyl cyanide. त्यस्तै यहाँ पनि दुईटा कार्बन छ भने के लेख्न पाइयो? इथाइल लेख्न पाइयो। र एनसीलाई के लेख्न पाइयो? आइसोसाइनाइड। It's okay यहाँसम्म?
Okay sir.
Okay है। तर फरक कहाँ आउँछ कि मेरा भाइहरू? फरक आउँछ आइपिसी नेममा क्या। फरक कहाँ आउँछ? आइपिसी नेममा क्या। यदि मैले साइनाइडको काम गर्दैछु र आइसोसाइनाइडको गर्दैछु कि साइनाइडको यदि आइपिसी नेम लेख्न जाँदैछु भन्दाखेरि त्यति बेला यसको नाम के हुन्छ? अल्केन नाइट्राइल हुन्छ। के हुन्छ? के हुन्छ यसको नाम?
Alkane nit.
नाइट्राइल। अब त्यसो भए भन त, साइनाइडको आइपिसी नेम के बन्न गयो? गेस माथिबाट।
Ethane nitride.
Ethane nitrile.
Yes sir, ethane nitrile.
हो, त्यसैले मैले गराएँ कि या म्याक्सिमम् यस्तै हो कि मैले आफ्नो आफ्नो टाइममा गरेको मिस्टेक्सहरू तिमीहरू पनि गर्दैछौ क्या। त्यो भनेको फलो हुन्छ म्याक्सिमम् क्या, त्यति बेला चाहिँ हामीले आफै थाहा हुँदैन क्या। अनि अर्को राम्रो रुल्स के हो भन्दाखेरि numbering should always start from the carbon क्या। नम्बरिङ जहिले पनि कहाँबाट स्टार्ट हुन्छ? नम्बरिङ जहिले पनि कहाँबाट स्टार्ट हुन्छ? Numbering always should start from a carbon क्या। ओके, त्यसो भए अब तिमी भन त यसको नाम के हुन गयो?
Propane
हो, यही भनेको एक्सेप्सन केस हो कि अरू ठाउँ भेटाउँदैन तिमी क्या, अरू ठाउँ भेटाउँदैन, यो साइनाइड मात्र भेटाउँछ। त्यसैले यसको आइपिसी नेम इम्पोर्टेन्ट छ क्या, बुझ्यो? यहाँ धेरै मान्छेले गल्ती गर्न सक्छन्, तिमीहरूले नेक्स्ट टाइम चाहिँ नगर्नु, अनि त्यही कुरा हो ल। तर आइसोसाइनेटमा त्यस्तो केही पनि छैन है। आइसोसाइनेटमा तिमी सेम ट्र्याक युज गर्न सक्छौ। दुईवटा कार्बन छ भने के भन्छौ? इथेन भन्छौ हो, अनि इथेन आइसोनाइट्राइल भन, सिद्धियो।
ethane.
अझ पेन ह्याङ भएको छ कि के, एकैछिन ल, अन अफ अन अफ गर्नु पर्दो रहेछ। आइयुपिएस म के हुँदो रहेछ भन्दाखेरि यता अल्केन आइसोनाइट्राइल हो। अब यसमा चाहिँ के भएको छ भन्दाखेरि यो कार्बनले इन्टरप्सन गरेको छ नि त बिचमा, यहाँ हेर नि त, यो कार्बनलाई तिमी नम्बरिङ गर्न सक्दैनौ किनकि बिचमा यो नाइट्रोजन आएको छ नि त, होइन? हो, त्यसैले यसको आइपिसी नेममा चाहिँ तिमीहरू के लेख्छौ भन्दाखेरि इथेन आइसोनाइट्राइल लेख्छौ।
Yes sir.
के लेख्छौ? Got it? Hello hello.
Yes sir.
Yes sir.
ल यहाँ ठिक छ। फेरि एउटा कुरा याद राख्नु, एट the end केसिएन छ हामीसँग र के छ एजिसिएन छ हामीसँग, दुइटै अल्कोहोलिकवाला छ। अल्कोहोलिकवाला केसिएनले साइनाइड दिन्छ, केसिएनले के दिन्छ? साइनाइड दिन्छ, र एजिसिएनले के दिन्छ? आइसोसाइनाइड दिन्छ है। एट the एन्डमा यति पनि याद हुनु पर्यो है। ल यहाँसम्म ठिक छ? Okay then?
Okay sir.
Okay, एउटा अझै नोट सोधिदिउँ तिमीलाई। त्यसो भए एक्वस केओएच तिमीलाई सोध्यो र अल्कोहोलिक केओएच सोध्यो भने फरक हो कि डिफ्रेन्ट हो क्या? सेम हो कि डिफ्रेन्ट हो, यति भन्नु त मलाई।
फरक हो।
डिफ्रेन्ट हो।
हो, डिफ्रेन्ट हो, डिफ्रेन्ट हो है। अब डिफ्रेन्ट कसरी हो, एकछिनमा रिएक्सन आउँछ, म त्यहाँ फेरि एक्सप्लेन गरौँला ल। डिफ्रेन्ट हो। अहिले कतिवटा भयो? सी, यो सीमा दुईवटा छ है, एउटा दुईवटा, तर गनिनँ मैले, ए बी, अब डीतिर जाउँ न त। डीमा है। त्यस्तै गरी जसरी साइनाइड आइसोसाइनाइड छ त्यस्तै नाइट्रो नाइट्राइट पनि छ क्या। त्यसैले यसको पनि कम्बाइन फर्ममा गरौँ विथ KNO2 and AgNO2 है। अब तिमीहरू मलाई यो भन, यो NO2 भनेको कुन ग्रुप भन्छौ तिमीहरू? हेलो हेलो, NO2लाई कुन ग्रुप भन्छौ? NO2 नाम त सुनाइ हो क्या, नाइट्रो हुन्छ नि, नाइट्रो ग्रुप होइन?
हो।
हो, त यो माथिको भनेको के भयो? नाइट्रो ग्रुप हो। कुन ग्रुप भयो?
नाइट्रो।
नाइट्रो। तर यो तलको नाइट्रो होइन क्या। हुन त यो पनि अल ओभरमा हेर त, तिमी यसलाई सबैलाई जोड न त, NO2 नै छ कि छैन?
Yes sir, छ।
छ। तर फरक के छ तिमीले अहिलेसम्म थाहा पायो? ध्यान दियो? यहाँ बोन्ड कोसँग बनाएको छ हेर त, नाइट्रोजनसँग। र
Nitrogen.
Nitro.
यहाँ बोन्ड कोसँग बनाएको छ हेर त,
अक्सिजन।
Oxygen.
Oxygen. यसको मतलब दुइटैको मोलिकुलर फर्मुला सेम छ, बट स्ट्रक्चर फर्मुला के छ दुइटैको?
डिफ्रेन्ट।
टु डिफ्रेन्ट हो है। अनि अक्सिजनसँग बोन्ड बनाउँदैछ भने त्यसको नाम चाहिँ के, त्यसको नामकरण के गरेको हो भने त्यसको नामकरण नाइट्राइट। के हो? नाइट्राइट। याद हुन्छ?
हुन्छ।
हुन्छ है। ल अब दुईटा कम्बाइन फर्ममा रिएक्सन्स गरौँ एउटा यहाँ है, एकछिन। CH3 CH2 Cl। ल, यहाँ हामी केएनओ2सँग रिएक्सन गरौँ। तल हामी तिमीलाई हेराउनु पर्ने दुइटै एजिएनओ2सँग रिएक्सन गरौँ। ओके, अब अघिकै प्याटर्न याद राख्यो भने धेरै कन्फ्युज हुनसक्छ है। अघिको मतलब केसिएनले सिएन दिएको थियो नि त होइन? अघिको के भएको थियो? केसिएनले के दिएको थियो? सिएन दिएको थियो। अनि त्यस्तै यहाँ अब भन्छौ केएनओ2ले NO2 दिन्छ भने त्यस्तो छैन क्या, बुझ्यौ? यहाँ एजिएनओ2ले NO2 दिन्छ क्या, के दिन्छ?
AgNO2ले NO2।
NO2 दिन्छ। तर माथि के भएको थियो? केसिएनले के दिएको थियो? सिएन दिएको थियो है। त्यो माथिको भनेको मैले होइन, केसिएनले के दिएको थियो? सिएन दिएको थियो। तर यहाँ तलबाट स्टार्ट गरेर एजिएनओ2ले के दिन्छ? NO2 दिन्छ। भने यो माथिकोले के दिन्छ? अक्सिजन, नाइट्रोजन, अक्सिजन, नाइट्राइट दिन्छ। के दिन्छ? नाइट्राइट। त्यसैले यसको नाम के हुन जान्छ भने इथाइल नाइट्राइट। यसको नाम के हुन्छ? Ethyl nitrite. र यसको नाम के हुन्छ? Ethyl nitro. केही कन्फ्युजन लाग्दैछ कि के ट्रिक्सहरू भन्नु पर्यो याद गर्नलाई?
भनिदिनु न सर।
अब ट्रिक्सहरू त्यस्तो साथ त मैले पनि केही बनाएको छुइनँ, जस्ट एकछिन लजिकली भनौँ ल अलिकति है। लजिकली तिमीहरू के हेर्न सक्छौ भन्दाखेरि अक्सिजन र नाइट्रोजनमा मोर इलेक्ट्रोनेगेटिभ को हुन्छ? सरी, अक्सिजन र नाइट्रोजनमा मोर इलेक्ट्रोनेगेटिभ को हुन्छ? बुझेन मेरो कुरा? मोर इलेक्ट्रोनेगेटिभ क्या, मोर इलेक्ट्रोनेगेटिभ चाहिँ को हुन्छ क्या?
अक्सिजन।
हो, गुड। मोर इलेक्ट्रोनेगेटिभ चाहिँ को हुन्छ? Oxygen is greater than nitrogen.
Oxygen.
ल, त्यसो भए इलेक्ट्रोपोजिटिभिटी मेटलको केसमा हेर्दाखेरि मोर इलेक्ट्रोपोजिटिभ क्या, इलेक्ट्रोपोजिटिभ को हुन्छ? पोटासियम इलेक्ट्रोपोजिटिभ हुन्छ कि एजी इलेक्ट्रोपोजिटिभ हुन्छ? मतलब मोर रियाक्टिभै भनौँ नि, मेटलको केसमा मोर रियाक्टिभ को? पोटासियम हो।
एजी।
एजी रियाक्टिभ हुन्छ कि पोटासियम रियाक्टिभ हुन्छ?
पोटासियम होला।
पोटासियम हुन्छ। Alkali metal are more reactive हुँदैन, अल्काली पानीमा हाल्ने बित्तिकै एक्सप्लोजिभ भइहाल्छ हो।
ए अँ सरी।
अब तिमी मलाई यो भन, जो रियाक्टिभ हो त्यसले खोज्छ पनि कसलाई?
रियाक्टिभलाई नै।
रियाक्टिभ आजकलको ट्रेन्डिङ हो होइन, मान्छेले आफआफ्नै जस्तो खोज्न चाहन्छ हो, त्यस्तै हो कि रियाक्टिभ क्या। यसको मतलब अब तिमीहरू अलिक केही ट्रिक बनाउन सक्छौ। पोटासियम जहाँ छ त्यहाँवाला को जान्छ? अक्सिजन छ। केही न केही लजिक गयो नि अलिकति।
गयो।
ल है, अब यहीको बेसिसमा अलिअलि रिमेम्बर गर्नु, तर बिर्सिन चाहिँ पाइँदैन है। ल
Yes sir.
ल भयो। डिई अघि दुईवटा भयो, यता दुईवटा भयो, सुरुमा दुईवटा भयो, छवटा, एउटा अझै सातवटा गरौँ न लास्ट। ए यो राम्रो रियाक्सन छ, मैले भन्दैछु रियाक्सनको नाम म छ विलियम सन। कसको सन?
विलियम।
विलियमको सन। अब कसैको सन भएपछि फादरले त्यसलाई के दिन्छ? गाडी होइन, बाइक दिन्छ कि दिँदैन?
दिन्छ।
हो, यहाँ हेर है, विलियमसन इथर सिन्थेसिस रियाक्सन भन्छ। यसको मतलब तिमीहरू यो बुझ्दैछौ यहाँ हामी के बनाउन जान्छौँ, मतलब प्रोडक्ट्समा के भन्छ?
इथर।
हो, प्रोडक्टमा इथर भन्छ है। अब इथर कसरी बन्छ भन्दाखेरि दुईटा कुरा याद राख्नु, एउटा आरएक्स हुन्छ, आरएक्स भनेको बाइक हो नि त, आरएक्स 100। मैले त बाइकको नाम सुने, तिमीले सुनेछौ?
सुनेछ।
हो, आरएक्स भनेको बाइक हो। यो आरएक्सले रियाक्सन गर्छ रोनासँग। कोसँग रियाक्सन गर्छ? रोना क्या, आरओएनए रोनासँग।
आरओएनए।
अब तिमीहरू आफै यहाँ कम्बिनेसन बनाउन सक्छौ। यो पक्कै एक्सले कसलाई लग्छ?
एनएलाई।
एनएलाई।
ए।
त्यसो भए हेर त, आरओआर अनि प्लस एनएएक्स हो। हाम्रो मिसन के थियो? इथर बनाउने।
इथर।
बनायो हामीले इथर।
यस।
Yes, we are successful, mission successful, ether बनिसक्यो। अब यसलाई नि म जस्ट के गर्छु, एउटा इक्जाम्पलको टर्ममा राखिदिन्छु, भयो। ल, आरेक्सा नबिर्सनु, रोनालाई पनि नबिर्सनु, बिर्सिन पाइँदैन। ल, अनि कुनै कुनै रियाक्सनमा हेर्छौ भने यहाँ ड्राई इथर पनि लेखेको हुन्छ क्या, यदि तिमीले छुट्यायो भने पनि त्यस्तो दुःख मान्नु पर्दैन, मार्क्स काट्दैन। ल, ड्राई इथर कहिले काहीँ लेखेको हुन्छ, कुनै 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 लेखेको हुँदैन, त ड्राई इथर लेख्दा ठिक हुन्छ, I think best. ल, इक्जाम्पलमा CH3 CH2 Cl, रोनामा are छ नि त, आरको ठाउँमा कुनै एउटा कार्बन राख्दै नि त CH3 राख्न पाइयो? ल, पाइयो। सिम्पल गर है, केही पनि नगर। यहाँ प्रोडक्ट के भन्छ भनेको तिमीलाई सिकाउनको लागि एरो दिएको। बाई प्रोडक्टमा मैले सुरुमा NaX लेखिदिएँ, NaX ठाउँमा NaCl लेख्न पाइयो। ल, अब मेन प्रोडक्ट के बन्छ होला? CH3 CH2 O CH3 होइन? यही हाम्रो इथर हो कि होइन?
हो।
हो। अब इथरको भन मलाई, म इथरको तिमीहरूसँग दुईवटा कुरा सोध्छु। के सोध्छु? एउटा आइपिसी नेम सोध्छु र एउटा कमन नेम सोध्छु। भन, कुन भन्न चाहन्छु सुरुमा? Hello hello.
कुनै पनि नै।
ल, कमन नेमको के हो? आइपिसी भन्दैछु। ल, आइपिसी के हुन्छ? अल्कोक्सी अल्केन। के हुन्छ?
Alkoxy alkane.
हो, अल्केन। यसमा हेर है, दुइटैमा अल्क अल्क छ। के छ दुइटैमा?
अल्क।
अल्क। अब तिमीलाई यहाँ कन्फ्युज हुन्छ, म यसलाई अल्केन मान्नु कि यसलाई अल्कोक्सी मान्नु क्या? मतलब ठुलोलाई अल्केन मान्ने कि ठुलोलाई अल्कोक्सी मान्ने, त्यो फरक आउँछ। त्यसले टाउको दुखाउनु होइन। अल्केन जहिले पनि लार्जेस्ट हुन्छ। अल्केन जहिले पनि के हुन्छ?
लार्जेस्ट।
लार्जेस्ट।
हो, लार्जेस्ट। यसको मतलब इथेनलाई अल्केन मान्छौ कि मिथेनलाई अल्केन मान्छौ?
इथेन।
हो, इथेनलाई।
इथेनलाई।
यसको मतलब यति तिम्रो के भयो? अल्केन भयो। That is done. माइन्डमा एउटा प्याटर्न बनाइसक्यो। यसको मतलब यति रिमेनिङ चाहिँ के भयो मेरो? अल्कोक्सी भयो। त एउटा कार्बनको अल्कोक्सीलाई के भन्न पाइयो? मिथोक्सी भन्न पाइयो कि पाइएन? एउटा कार्बनको अल्कोक्सी that is
यो।
मिथोक्सी। अनि एट्याचमा के लेख्ने? मिथेन कि इथेन? बुझेन हौ, सुन है, यति जुन छ नि यो भनेको हाम्रो मिथोक्सी, अनि यति भनेको हाम्रो अल्केन, मिथोक्सी मिथोक्सी इथेन भयो।
भयो।
भयो, यही थियो आइपिसी नेम, यही थियो आइपिसी नेम। त्यसो भए कमन नेम के हुन जान्छ? कमन नेम के हुन्छ? इथर छ नि त, अनि कमन नेम के हुन्छ? अल्काइल इथर हुन्छ।
Ethyl meter.
ठिक छ, ठिक छ, गुड। के भन्यो फेरि भन?
Ethyl methoxy.
हो, हेर अल्काइल लेखेँ। अब अल्काइल त हामीसँग दुईवटा छ, एउटा मिथाइल छ, एउटा इथाइल छ, त दुइटै लेख्ने। त मिथाइल सुरुमा आउँछ कि इथाइल सुरुमा आउँछ? सुरुमा ई आउँछ, इथाइल, इथाइल या सुरुमा ई आउँछ, त्यसपछि मी आउँछ, अनि त्यसपछि लास्टमा इथर आउँछ।
इथाइल।
इथर भनेको ओ। फेरि बुझ है यो मेरो प्याटर्न। ल, यो भनेको मिथाइल, यो भनेको इथाइल र यो भनेको इथर। त के गर्यो हामीले? Ethyl methyl ether. Okay
Okay.
okay, easy छ है त्यसो भए। ल, विलियमसन इथर सिन्थेसिस नामै इथर छ, तर कहिलेकाहीँ क्वेसनले त्यस्तो भन्दैन, खालि विलियमसन रियाक्सन भनिदिन्छ है, विलियमसन सिन्थेसिस भनिदिन्छ, इथर वर्डमा भन्दैन। किन? इथर भनेपछि तिमीले थाहा पाइहाल्छौ नि त, अनि त्यहाँ चलाकी नम्बर 2 हुन्छ, बुझ्यो? ल, हामी सातवटा पढ्यौँ न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन्स। हामी सातवटा के पढ्यौँ? Nucleophilic Reactions.
substitution.
ल, या न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन सिद्धियो ए नम्बर। ल, बी नम्बर स्टार्ट गरौँ नि त। बी नम्बर के थियो? Anyone remember? 2 number हिडिङमा। Good, elimination reaction. नामै छ इलिमिनेसन। इलिमिनेसन गर्नु भनेको हटाउनु कि जोड्नु?
हटाउनु।
हो, हटाउनु। अब कसलाई हटाउने त? यहाँ आउँछ है, त्यही त। अब इलिमिनेसन रियाक्सन हो, कसलाई हटाउने भन्दाखेरि त इलिमिनेसन रियाक्सनको नाम हो, यसलाई भन्छ डिहाइड्रोहेलोजिनेसन रियाक्सन भन्छ। के भन्छ यो रियाक्सनलाई? हाइड्रो हो, डिहाइड्रोहेलोजिनेसन रियाक्सन।
डिहाइड्रोहेलोजिनेसन।
ल अब हेर क्या वर्डले राम्रोसँग भनेको छ कि एभ्रिथिङ will be explain क्या। डी भनेको जहिले पनि रिमुभल क्या, डी भनेको हटाउनु क्या, डी भनेको जहिले पनि के गर्नु? रिमुभ हो।
हटाउनु।
हाइड्रो भनेको कसलाई हटाउनु? हाइड्रोजनलाई हटाउनु है। हाइड्रो भनेको कसलाई हटाउनु?
हाइड्रोजनलाई।
हाइड्रोजन र हेलोजन।
हेलो अँ। अनि अर्को यहाँ हेर न त, वर्डैमा छ कि छैन? पढ्यो हेलोजन, पढ्यो सबैजना?
पढ्यो।
हो। यसको मतलब यो रियाक्सनमा हामी दुईटा कुरालाई हटाउँछौँ। कसलाई हटाउँछौँ? एउटा हाइड्रोजनलाई हटाउँछौँ र अर्को कसलाई हटाउँछौँ?
Halogen.
हेलोजनलाई।
हेलोजनलाई हटाउँछौँ। गुड। र यो रियाक्सनको एउटा स्पेसल नाम पनि दिएको छ, त्यसलाई के भन्छ? अल्फा बिटा इलिमिनेसन रियाक्सन भन्छ। के भन्छ?
Alpha beta elimination reaction.
Reaction. म त भन्छु अल्फा बिटा इलिमिनेसन रियाक्सन भनेर याद राख क्या, इलिमिनेसन मात्र नयाद राख, के याद राख? अल्फा बिटा इलिमिनेसन याद राख। अनि तिमीलाई रियाक्सन आफै याद हुन्छ क्या, पछि गएर तिमी 5 वर्षपछि पनि याद गर्छौ भने यो रियाक्सन तिमीलाई याद हुन्छ। ल अल्फा बिटा इलिमिनेसन पुरै याद गर्ने। Okay okay, alpha beta elimination. अब तिमीले बुझ्नुपर्ने अल्फा र बिटाको रोल के बुझ्नुपर्ने? अल्फा र बिटाको रोल त्यो बुझाउनुभन्दा अगाडि म सुरुमा तिमीलाई रिएजेन्ट लेखिदिउँ। यहाँ हाम्रो रिएजेन्ट हुन्छ अल्कोहोलिक केओएच। के हुन्छ? अल्कोहोलिक केओएच। ल अब रिएक्सन्सतिर जाउँ, अलिकति हामी आफ्नो पैताला बढाउँदैछौँ। ल CH3 CH2 Cl plus reactant लेख्न मन लाग्छ भने ब्राकेटमा लेख्न पाइयो, कसले के गर्दैन तिमीहरूलाई। अब यहाँ के भन्छ त्यो म भरोसा पर्छ है। सुन, अल्फा र बिटा भनेको छु नि, यो बुझ के मेरो कुरा। यो जुन फङ्सनल ग्रुप छ नि, फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच भएको कार्बन अल्फा कार्बन, फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच भएको carbon
Alpha carbon.
alpha carbon. Alpha कार्बनको छिमेकी, अल्फा कार्बनको छिमेकी हो, या गुड।
Beta beta carbon.
अल्फा कार्बनको छिमेकी बिटा कार्बन, सरी है मेरो टाइम टु टाइम। अल्फा कार्बनको छिमेकी बिटा कार्बन। अब तिमी आफै यहाँ फोकस गर कि अल्फाबाट तिमी के हटाउनु रुचाउँछौ के? हेलोजन ग्रुप हटाउँछौ कि हाइड्रोजन हटाउँछौ?
Halogen group.
हो, अल्फाबाट हेलोजन हटाउने। त्यसो भए बिटाबाट के हटाउने?
हाइड्रोजन.
हो, बिटाबाट हाइड्रोजन हटाउने। दुइटैबाट एउटा एउटा मात्र हटाउने ल, धेरै टाउको नदुखाउने। कति हटाउने? एउटा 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 एउटा।
एउटा एउटा।
त्यसैले धेरै बुकले यसलाई कसरी लेख्छ भन्दाखेरि अलिकति मोडिफाई गरेर, मतलब हुन्छ नि स्टुडेन्टहरूलाई इजी बनाउनको लागि, टक्कै यहाँ हाइड्रोजन मेटाउँछ अनि टक्कै यहाँ 2 दिन्छ अनि यहाँ यसरी एउटा हाइड्रोजन दिन्छ। भयो भयो। अब यसले के भन्न खोज्छ भन्दाखेरि यहाँबाट हाइड्रोजन हट्छन् क्या। अब हेर रियाक्सनमा तिमीहरू के बनाउँछौ? CH2 बनाउँछौ। अब हेर यो पनि टुटो, यो पनि टुटो, यसको एउटा इलेक्ट्रोन र यसको एउटा इलेक्ट्रोन यहाँ गएर डबल बोन्ड बनाउँछ क्या। मैले त्यो भन्न खोजेको, बुझ्यो? डबल बोन्ड कसरी बन्यो? बुझेन?
इलेक्ट्रोन सेयर भएर।
हो हो हो, किनभने एउटा बोन्डमा कति इलेक्ट्रोन हुन्छ?
दुईटा।
दुईटा हुन्छ। यहाँ बोन्ड छ, बोन्ड टुटो, एउटा इलेक्ट्रोन छ नि त कार्बनसँग स्टिल हो।
उम्,
यहाँ पनि बोन्ड टुटो, एउटा इलेक्ट्रोन छ नि योसँग स्टिल हो। यो इलेक्ट्रोन यहाँ जान्छ, यो इलेक्ट्रोन यहाँ जान्छ र एउटा बोन्ड बनाउँछ। एउटा बोन्ड त अलरेडी छँदैछ, त्यो दुईटा बोन्ड भइसक्यो। ओके
ओके।
ओके। त्यसो भए यहाँ हाम्रो रिएक्सन्समा के लेख्न पाइयो? अल्किन बन्यो। अल्किनमा के बन्यो? इथिन बन्यो। बाई प्रोडक्टमा तिमीलाई लेख्न मन लाग्छ भने के लेख्छौ? एचसिएलै लेख्छौ नि त, अरू के लेख्छौ र?
No sir, HCl नै।
अब हेर है, इलिमिनेसन रियाक्सनको पनि आफ्नो मेकानिजम छ। एक पेजकै मेकानिजम सिकाउनुहुन्छ, अहिले होइन, इन्ट्रान्स पेजमा सिकाउनुहुन्छ। के के भन्नुहुन्छ, के के भन्नुहुन्छ बुढापाकाले। तर जति जे भने पनि यति कुरा चाहिँ आउनु पर्यो कि अल्फा बिटा इलिमिनेसनको बारेमा। ल ल है, ल त्यसो हाम्रो अल्फा बिटा पनि यहाँबाट समाप्त। र एउटा एक स्टेप अझै बढाउँ न अल्फा बिटालाई, अलिकति तिमीहरूलाई कम्प्लिकेटेड बनाउनको लागि एक स्टेप। एउटा त यति त आउनु पऱ्यो क्या, केही नगरे पनि यति आउनु पऱ्यो। अझै एक स्टेप कम्प्लिकेटेड बनाउनको लागि मोर प्र्याक्टिस। ल क्वेसन यस प्रकारको रहेछ हाम्रो। यस, या यो त 1 डिग्री हेलो अल्केन भयो नि, 2 डिग्रीमा काम गर्ने, 2 डिग्रीमा काम गरौँ।
Yes.
या CH3 CH, अलिकति कम्प्लेक्सै गरौँ कि सिम्पल दिउँ तिमीहरूलाई सुरुमा? कम्प्लेक्सै गरौँ न, सिकिहाल्छौ। CH CH3, यहाँदेखि बिआर, यहाँदेखि CH3। यहाँ हेर है, यसको तिमीलाई गर्न भन्छ कि अल्फा बिटा इलिमिनेसन के गर्नु भन्छ?
Alpha beta elimination.
Alpha beta elimination चाहिँ। अब सिम्पलीमा यहाँ तिमीलाई के लजिक लगाउनु पर्छ भन्दाखेरि हेर है, म सुरुमा इनिसिएसन गरिदिन्छु। यहाँ ब्रोमिन छ भने यो अल्फा कार्बन होइन, त्यसो भए बिटा यो भयो लेफ्ट साइडको, त राइट साइडकोलाई पनि के भन्छौ तिमी?
बिटा नै।
बिटा नै भन्छौ नि त। अब तिमीसँग के कन्फ्युजन आयो, तिमीसँग बिटा धेरै छ क्या, दुईटा भयो नि त बिटा तिमीसँग होइन?
हो।
हो। अब तिमीलाई कन्फ्युजन के हुन्छ, तिमी लेफ्ट साइडको बिटाबाट हाइड्रोजन हटाउन चाहन्छौ कि राइट साइडको बिटाबाट हाइड्रोजन हटाउन चाहन्छौ क्या? अल्फा त फिक्स हो, अल्फा तिमी यहीँबाट हटाउँछौ, बिआरबाट हटाउँछौ फिक्स, तर यो बिटाबाट तिमी राइट साइडको हाइड्रोजन हटाउँछौ कि लेफ्ट साइडको हाइड्रोजन हटाउँछौ क्या, त्यो कन्फ्युजन आउँछ तिम्रो लागि। र कसैले के भन्न चाहन्छौ, राइट साइडको हटाउने कि लेफ्ट साइडको?
राइट।
राइट।
हो, राइटबाट हटाउने, that is main, मतलब जहाँ हाइड्रोजन बढी हुन्छ त्यहीँबाट हटाउने है। सिम्पली मैले लेख्छु मोर हाइड्रोजन कन्टेनिङ वाला हाइड्रोजन हटाउने। ल, यो रुल्सहरू कहिले इक्जाममा सोध्दैन कि, जस्ट तिमीलाई खालि याद हुनु पऱ्यो। त्यसो भए तिमीहरू यो बुझ्यो, यहाँबाट बिआर हटाउँछु म एउटा, यहाँबाट एउटा एच हटाउँछु होइन, त प्रोडक्ट के बन्छ हाम्रो? CH3 CH, यहाँबाट CH3, यहाँबाट CH double bond CH2। ठिक छ? Are we right? Sorry, ठिक छ, are we right?
Yes.
Yeah we are. यति थियो है, अल्फा बिटा गर्न सक्यो तिमीहरूले। त्यसो भए डन, नो कन्फ्युजन। अरू के भयो भने हामी पिआइक्यूमा फेरि आउँछौँ नि त च्याप्टर सिधाएर। ल, ए पनि भयो, अल्फा बिटा पनि भयो। अल्फा बिटा पछि के थियो? Reduction reactions. Alpha beta पछि के थियो?
Reduction reaction.
Reduction reactions. अब जहिले पनि ध्यान दिने कि होल अर्ग्यानिक केमिस्ट्रीमा रिडक्सन रियाक्सन्स भन्ने बित्तिकै त्यहाँ तिमीहरू के खोज्न भिड्नु भनेको रिड्युसिङ एजेन्ट। के खोज्नतिर जानु माइन्डमा आउनु पऱ्यो कि रिडक्सन रियाक्सन सुन्ने बित्तिकै रिड्युसिङ एजेन्ट चाहिँ आउनु पऱ्यो कि तिमीहरूको माइन्डमा के आउनु पऱ्यो? Reducing agent.
Reducing agent.
र एउटा कुरा अझै याद राख्नु, तिमीलाई के रिड्युसिङ एजेन्ट आओस् नआओस्, यो भनेको युनिभर्सल क्या, maximum lithium aluminium hydride maximum universal क्या, यो चाहिँ दिमागमा एकैचोटिमा आउनु पऱ्यो। ल, के लिथियम अल्मुनियम हाइड्राइड आउँछ दिमागमा?
आउँछ।
आउँछ। तर अझै पनि अरू पनि रिड्युसिङ एजेन्ट हुन्छ अर्ग्यानिक केमिस्ट्रीको दुनियाँमा, के के हुन्छ भने सुन्नका लागि चाहिँ के के लेख्दैछु है, Nickel, platinum, palladium plus hydrogen, यो पनि रिड्युसिङ एजेन्ट हो। जेडएन अनि प्लस एचसिएल, यो पनि रिड्युसिङ एजेन्ट हो। एसएन प्लस एचसिएल, यो पनि रिड्युसिङ एजेन्ट हो। बुझ्यो? यो सबै के हो? रिड्युसिङ एजेन्ट हो। तर हामी मोस्टली चाहिँ युज गर्ने भनेको के हो? लिथियम अल्मुनियम हाइड्राइड चाहिँ हामी मोस्टली युज गर्छौँ। ल, ओके भयो। त्यसपछि तिमीहरूको रिएजेन्ट आइसक्यो। रिएजेन्ट आएपछि तिमीहरूलाई रियाक्टेन्ट आफै थाहा छ। रियाक्टेन्ट हामी के युज गर्छौँ? हेलो अल्केन त युज गर्छौँ होइन त। CH3 CH2 Cl, ठिक छ। त्यसपछि रिएजेन्टमा एकदम माथि गएर lithium aluminium hydride. Lithium aluminium हाइड्राइडले के दिन्छ? नेसेन्ट हाइड्रोजन दिन्छ है। यो लिथियम अल्मुनियम हाइड्राइडको पनि आफ्नो एउटा मेकानिजम हुन्छ, यसले के के गर्छ, के के गर्छ, अनि गएर के दिन्छ यसले? नेसेन्ट हाइड्रोजन दिन्छ। यति चाहिँ याद राख ल, यसले के दिन्छ? नेसेन्ट हाइड्रोजन दिन्छ। अब तिमीहरू आफै, हजुर
सर, नेसेन्ट हाइड्रोजन भनेको के थियो रे?
यस्तो थियो, यो जुन छ नि, ढुक्क म नोटमा भनिदिन्छु है। यो जुन छ नि नेसेन्ट हाइड्रोजन, पहिला नाम लेख्छु, हो, नेसेन्ट हाइड्रोजनलाई के भन्छ? न्युली फर्मड हाइड्रोजन भन्छ। के भन्छ? न्युली फर्मड हाइड्रोजन या न्युली बर्न हाइड्रोजन, भर्खर जन्मेको हाइड्रोजन भन्छ क्या, त्यो नेसेन्ट हाइड्रोजन हुन्छ। र नेसेन्ट हाइड्रोजन के हुन्छ? मोर रियाक्टिभ हुन्छ। के हुन्छ? मोर रियाक्टिभ हुन्छ than ordinary hydrogen, than ordinary hydrogen. यो जुन H2 लेख्छौ नि, यो H2 भनेको अर्डिनरी हाइड्रोजन हो र यो ब्राकेटमा जुन H लेख्छौ नि त्यो भनेको नेसेन्ट हाइड्रोजन हो। र नेसेन्ट हाइड्रोजन के हुन्छ? मोर रियाक्टिभ हुन्छ। र मोर रियाक्टिभ भयो भने रियाक्सन छिटो छिटो हुन्छ, होइन? Yes, agree?
Agree.
Yes sir.
या अब यो नेसेन्ट हाइड्रोजन तिमी आफै लजिक लगाउन सक्छौ। एचले पक्कै कसलाई भगाउँछ गएर? सिएललाई।
सिएललाई।
हो, यसले पक्कै सिएललाई भगायो, तर सिएललाई भगाउने बित्तिकै अर्को एच गएर बस्नु पर्यो कि परेन?
पर्यो।
पर्यो भने दुईटा एच काम लाग्यो, CH3 CH3, यसलाई हामी के भने इथेन भइहाल्यो। कति इजी रियाक्सन छ। डन।
डन।
सर दुईटा नेसेन्ट हाइड्रोजन युज हुन्छ त्यसमा?
ल यति। दुईटा नेसेन्ट हाइड्रोजन युज गर्छ, यो ब्यालेन्स गर्नको लागि मात्र गरेको। तिमीलाई ब्यालेन्स पनि बिर्सिसक्यो भने त केही पनि नलेख्दा पनि हुन्छ क्या। मतलब सपोज तिमी नेसेन्ट हाइड्रोजन मात्र लेख, तर तिमीलाई रियाक्सन आउनु पर्यो, एउटा हाइड्रोजन यहाँ गएर बस्छ, अर्को हाइड्रोजन यसलाई भगाउँछ, त्यति चाहिँ थाहा हुनु पर्यो।
Okay sir.
ल यहाँसम्म चाहिँ ठिक छ। अनि this is reduction reaction, reducing agent यहीहरू हो। अनि अब तिमी सब क्या यो युज गर रियाक्सन यही आउँछ, यो युज गर रियाक्सन यही आउँछ, यो युज गर रियाक्सन यही आउँछ, यो युज गर। तिमी चारवटा रियाक्सन लेख्न सक्छौ जसको सबैको प्रोडक्ट के आउँछ? सबैको सेम। फरक मात्र के हुन्छ?
एउटा।
रिड्युसिङ, फरक मात्र के हुन्छ? रिड्युसिङ एजेन्ट हुन्छ। त हामी त्यति टाइम पास नगरौँ, जस्ट रिड्युसिङ एजेन्टको चाहिँ नाम अलिकति पढिहाल ल। हुन्छ यति?
Okay sir.
हुन्छ।
हुन्छ है। ल नोटमा एउटा अझै कुरा भनिदिउँ, स्पेस छ भने आरएक्स भनेको हेलो अल्केन हो, सबलाई थाहा छ है। आरएक्स भनेको के हो? हेलो अल्केन हो भने आरएच भनेको के हो? यहाँ हेर्नु न मेरा भाइ बहिनीहरू, यो एक्स थियो कि थिएन? हो, यो एक्सको ठाउँमा आएर यहाँ को बस्यो भन?
एच।
एच। त आरएच भनेर हाम्रो के बन्यो?
अल्केन।
हो, अल्केन बन्यो है। त्यो त हामी त्यो लेख्न सक्छौँ क्या, यो कुरा बुझ्नु पर्ने कुराहरू हो ल, नोटिस गरेर बुझ्न सक्छौँ कति कुराहरू। आरएच भनेको अल्केन है, ठिक छ। यति भयो 3, अब लेखौँ हामी 4। डुम डुम। 4 नम्बर के भनेको थिएँ मैले? Reaction with
Metal.
Reaction with metal. Good, यो पनि धेरै इजी छ क्या तिमीहरूलाई। यहाँ हामी तिनवटा मेटल युज गर्छौँ। कतिवटा मेटल युज गर्छौँ? तिनवटा। एउटा सोडियम युज गर्छौँ, एउटा म्याग्नेजियम युज गर्छौँ, एउटा लिथियम युज गर्छौँ। र लिथियम धेरै धेरै कहिले पनि नसोध्ने रियाक्सन्स हो। सोडियम म्याग्नेजियम चाहिँ सोधि पनि हाल्छ, लिथियम सोध्दैन। ल ल, not important, lithium not important भन्न खोजेको है। ल अब पढ्न जाउँ हामी 1 नम्बर विथ सोडियम। कोसँग पढौँ? With sodium. Okay, सोडियमसँग रियाक्सन गर्दाखेरि एउटा रियाक्सनको नाम हुन्छ जुन तिमीहरू पहिलाबाट पनि सुनेको होला, जसलाई भन्छ वुर्ज रियाक्सन। सुनेछौ? हेलो हेलो,
सुनेको।
यस सर, नाम सुनेको।
हो, वुर्ज रियाक्सन है, ठिक छ। त्यसो भए वुर्ज रियाक्सनमा के हुन्छ हामी भित्र डिटेलिङमा जाउँ है। वुर्ज रियाक्सनमा के हुन्छ, जुन हाम्रो हेलो अल्केन हुन्छ नि, CH3 CH2 Cl, यसको दुईटा मोलिकुल युज गर्नुपर्छ है मेरा भाइ बहिनीहरू। कतिवटा मोलिकुल युज गर्नुपर्छ? दुईटा मोलिकुल।
दुईवटा।
अनि कसको प्रेजेन्समा? सोडियम। सोडियमसँग रियाक्सन गर्दैछु नि हो। इन the presence of अझै हुन्छ एउटा रिएजेन्ट जसलाई भन्छ ड्राई इथर। ड्राई इथर नछुटाउनु है, धेरै इम्पोर्टेन्ट हो। कुनै साइन्टिस्टले खोजेको छ नि त, कुनै साइन्टिस्टले खोजेको छ भने जताको त्यस्तै क्या सेम सेम लेख्नुपर्छ जहिले पनि। ल, दुईटा मोलिक्युल हेलो अल्केन लिए, एउटा सोडियम लिए, त्यसपछि ड्राई इथर लिए। अब रियाक्सन के हुन्छ? तिमीलाई के लाग्छ के हुन्छ होला? यो सिएललाई कसले भगाउँछ? एनएले। यो सिएललाई कसले भगाउँछ? एनएले। सबै प्याटर्न उस्तै छ क्या, तिमीलाई याद भइहाल्छ। यसको मतलब तिमीहरू के बुझ्यौ भन्दा यहाँबाट बोन टुटो, यहाँबाट बोन टुटो, जहाँबाट बोन टुटो त्यहीँबाट बोन जोड्ने।
फेरि म एउटा वर्ड भने है, के भने जहाँबाट बोन्ड टुट्यो, बोन्ड यहाँबाट टुटेको छ, बोन्ड यहाँबाट टुटेको छ, जहाँबाट बोन्ड टुटेको छ त्यहीँबाट बोन्ड जोड्ने। ल जोड त, CH3 CH2, हेर त CH2बाट टुटेको छ नि, हेर सबैजना CH2बाट टुटेको छ नि, हो CH2बाटै जोड है बोन्ड। ल CH2 and CH3। अनि तिमीलाई अझै डाउट सुरुमा लेखिदिएँ, त्यसपछि के भन्छ NaCl भन्छ, लेख न। ब्यालेन्सिङ गर्नलाई 2 लेख्न सक्छौ, 2 लेख्छौ भने यहाँ पनि 2 हुन्छ ब्यालेन्सिङ गर्नलाई। ल यसको पुरै नाम के लेख्न पाइयो? ब्युटेन। यसको मतलब हेलो अल्केन, यहाँ फोकस गर है, हेलो अल्केनबाट अल्केन बनाउन सकिन्छ by which reaction? By Wurtz reaction हो।
Wurtz.
यसरी पनि क्वेसन्सहरू सोध्छ है पछि। तर यो 1 डिग्री हो कि 2 डिग्री हो? हेलो हेलो, यो 1 डिग्री हेलो अल्केन हो कि 2 डिग्री हेलो अल्केन हो?
1 डिग्री।
हो, 1 डिग्री जसले पनि गरिहाल्छ क्या। अनि त्यसैले के गर्छ भन्दा के भन्छ तिमीहरू 2 डिग्रीको गर, कसको गर? ल अब 2 डिग्रीको म क्वेसन्स बनाउँछु अनि तिमीहरू गर्छौ। Okay okay, CH3 CH CH CH3, अर्को पनि गर, CH3 CH CH3 Cl भयो, plus nitrogen in the presence of dry ether. ल बनाऊ बनाऊ बनाऊ, के के बन्छ त्यो त मलाई जसले पनि भनिदिन्छ, NaCl बन्छ भनेर, NaCl बन्छ भनेर जसले पनि मलाई भनिदिन्छ। अनि त्यो इजी छ क्या, एन्ड that is not
8 बजी हुन्छ।
त्यो इम्पोर्टेन्ट होइन क्या। ल बनाएपछि भन है, मैले भने एउटा मैले ट्रिक भनेको थिएँ, के भने जहाँ बोन टुट्छ त्यहीँ बोन जुट्छ, सिम्पल लजिक। जहाँ बोन टुट्छ त्यहीँ बोन जुट्छ है। पहिला बोन तोड्न सिक, त्यसपछि जोड्न सिक। पहिला बोन तोड्न सिक, त्यसपछि जोड्न सिक। तोड्यो, हेर है, यहाँबाट बोन टुट्छ, टुटो, ठिक छ, यहाँबाट बोन टुट्छ, टुटो हो, त एउटा इलेक्ट्रोन यहाँ छ, एउटा इलेक्ट्रोन यहाँ छ, त जोड्ने पनि कहाँबाट? केही त आइडिया होला, हेर हेर फेरि
त्यहीबाट जोड्ने।
हो, त्यहीँबाट जोड्ने। गुड, मैले त्यही भन्न खोजेको छु है यहाँ। त्यसो भए यहीँ यसरी जोडेर, यहीँ यसरी, म आज पेनलाई नि फालिदिन्छु क्या, धेरै डिस्टर्ब गर्यो भाइ। अस्तिबाट ठिक थियो, आजै अझ ह्याङ भएछ लाग्दैछ। CH3 CH3, मेरो भनेको कुरा बुझ है फेरि। ल यहाँ हेर, यहाँ यसरी तोडेँ, यसलाई पनि यसरी तोडेँ, यहाँ एउटा इलेक्ट्रोन, यहाँबाट एउटा इलेक्ट्रोन, त सिएचमा इलेक्ट्रोन छ, यहाँ पनि सिएचमा इलेक्ट्रोन छ, त बोन्ड पनि कहाँ बन्छ? सिएचमा बन्छ नि।
CH।
हो, अब मलाई यसको नोमेनक्लेचर गरेर हेरौ तिमीहरू। ल आइबिसी नेम भन छिट्टो, अल्केन है।
2,3 dimethyl butane.
Good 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 good, राम्रो। कसरी गर्यो? यहाँ हेर, लङ्गेस्ट कार्बन चेन, सुरुमा के गर्ने? लङ्गेस्ट कार्बन चेन यसरी लिने क्या, यसरी एउटा भयो। कोही कोहीले यसरी लिन्छ क्या, यसरी लिन्छ, यो पनि ठिक छ है, तिमीलाई जसरी इच्छा लाग्छ ल्याऊ, तर ल्याऊ क्या। ओके, यसको नम्बरिङ गर्दा यो 1, यो 2, यो 3, यो 4, यसको मतलब 2मा पनि मिथाइल, 3मा पनि मिथाइल, 2,3 डाइमिथाइल, 2,3 डाइमिथाइल, चारवटा कार्बनलाई ब्युट अनि सबैमा N, 2,3 dimethyl butane.
B.
Any doubt?
No doubt.
ल है, यो कुरा थियो इम्पोर्टेन्ट है। 2 डिग्री हेलो अल्केन इम्पोर्टेन्ट छ है, 1 डिग्री भन्दा 1 डिग्री सोध्दैन अब तिमीहरूलाई, तिमीहरू ठुलो भइसकेको, बुझ्यो? 2 डिग्री बिभाइ हो। ल ल त्यसो भए सोडियम सिद्धो सिद्धो, म्याग्नेसियम पढौँ त्यसो भए। म्याग्नेसियम त केही छैन, म्याग्नेसियम अझै एकचोटि विथ म्याग्नेसियम हेर है। म्याग्नेसियमसँग रियाक्सन्स गरेको थिएँ है, एउटा मान्छे थियो खतरनाक मान्छे, हेर न कस्तो कस्तो क्या, यति त एक तिमीहरू सोध्छौ यो त म पनि गर्न सक्छु होइन। हेर हेलो अल्केन लिएको छौ, तिमीलाई केही नमिले पनि गएर सोडियमसँग रियाक्सन गरायो ड्राई इथरको प्रेजेन्समा, के आयो? अल्केन आयो।
अनि यसलाई भनौँ वुर्ट्ज रियाक्सन, र यसले पायो नोबेल प्राइज, होइन? अर्को मान्छेले के गर्यो भन्दाखेरि हेर है, त्यही गरेको छ क्या। के गरेको छ भने आरएक्स लिएको छ। के लिएको छ? RX halo alkane. त्यसलाई कोसँग रियाक्सन गराए? म्याग्नेसियमसँग रियाक्सन गराए। के को प्रेजेन्समा? ड्राई इथरको प्रेजेन्समा। अनि त्यसले के बनायो? आरएमजिएक्स बनायो। के बनायो? आरएमजिएक्स। यो नाम सुनेको थियो कति? आरएमजिएक्स भनेको के हो?
छ, ग्रिग्नार्ड रिएजेन्ट।
हो, हेर त, मलाई म्याग्नेसियमसँग रियाक्सन गर्ने बित्तिकै ग्रिग्नार्ड रिएजेन्ट बनिहाल्यो। मलाई एउटा साइन्टिस्टले केही न्यू डिस्कभर गरिदियो। सोडियमसँग रियाक्सन गर्ने बित्तिकै वुर्ट्ज रियाक्सन बन्थ्यो र यिनीहरूले सबैले नोबेल प्राइज लिएर जाँदैछ क्या। तिमीलाई इच्छा हुँदैन नोबेल प्राइज लिने?
हुन्छ।
तर गाह्रो छ है हाम्रो नेपालमा, आजसम्म एउटा पनि छैन होइन, मैले सुनेको अनुसार। कि छ? कि लेटेस्टमा कसले पाएको होला I think?
छैन होला।
ए ल, अब यसलाई नि रियाक्सनको फर्ममा हाल्दैन, इक्जामको फर्ममा तिमीहरू आफै हाल्न सक्छौ। यसरी हाल्दौ CH3 CH2 Cl plus Mg अनि ड्राई इथर, अनि लेख्दौ CH3 CH2 MgCl। नाम लेख्छौ भने इथाइल म्याग्नेसियम क्लोराइड त्यही लेख्ने होइन? नाम के लेख्ने? Ethyl magnesium chloride. यति डिस्कभर गरेपछि पाइन्छ नोबेल प्राइज। ल यही हो। लिथियमको पर्दैन है, लिथियम सोध्दैन क्या, कहीँ भेटायो भने मलाई भन्नु, म गराइदिन्छु, हुन्छ? तर भएको कुराहरू चाहिँ याद गर है, धेरै धेरै इम्पोर्टेन्ट कुराहरू छ धेरै। मेन टपिक आजबाट स्टार्ट भयो कि जिएमपी यो हो क्या, यहाँबाट आज पार्ट 3 भनेको एकदम खतरनाक। यति चाहिँ आउनु पऱ्यो है, कन्ठै हुनु पऱ्यो त्यतिको बराबर। ल मेरा प्यारा प्यारा भाइ बहिनीहरू याद हुन्छ? हरायो के? कोही बोलेन?
ट्राई गर्नु पर्यो सर भोलिबाट।
बुझिनँ भाइ, के भन्यो फेरि भन।
भोलिबाट अब रिभिजन गरेर याद गर्न कोसिस गर्नु पर्यो।
हो, यस, रियाक्सन चाहिँ प्र्याक्टिस गर क्या। अर्ग्यानिक केमिस्ट्रीको reaction is like a mathematics क्या। हो, मैले डेली प्र्याक्टिस गर्थेँ मेरो भाइ बहिनीहरू। डेली सरले एउटा एउटा च्याप्टरमा पाँच पाँचवटा रियाक्सन लेखाउनुहुन्थ्यो, म गएर त्यहाँ प्र्याक्टिस गर्थेँ। अनि रफ पेपरहरूमा प्र्याक्टिस गर है, मजाले गर्नुपर्छ ल। अनि यो हेलो अल्केनको यहीँ the end हो, हेलो अल्केन मात्र है। क्लोरोफर्मको चाहिँ म अर्को स्लाइडमा बनाइदिन्छु। क्लोरोफर्म आफैमा कमन नेम हो कि आइपिसी नेम हो?
Common name.
Common name हो है, गुड। त्यसको क्लोरोफर्मको स्ट्रक्चर हेर्न जाउँ न त होइन। अनि क्लोरोफर्मको स्ट्रक्चरमा के हुन्छ? अर्को कुरा अझ है, म इन्ट्रान्स सीलाई पनि पढाउँछु। अनि सीलाई चाहिँ यता इन्ट्रान्स डोज छ नि, सुनेछौ इन्ट्रान्स डोज?
Yes sir.
Entrance डोजलाई पनि सी स्टुडेन्टहरूलाई पढाउँछु। अनि त्यहाँ पनि म चाहिँ केमिस्ट्री पढाउँछु कि, अनि I love chemistry क्या, मलाई केमिस्ट्री पढाउनु मजा आउँछ। अनि त्यसैले त्यही हो। एकैछिन ल, 1 मिनट, या गट it. चलो चलो, क्लोरोफर्मको स्ट्रक्चर सबलाई थाहा होला, तिनवटा सिएल र एउटा एच होइन, यही हो। आइपिसी नेममा के भन्छौ यसको नाम? 1,1,1 ट्राइक्लोरो। र धेरैजनाले धेरै ठाउँमा 1,1,1 दिँदैन क्या, ट्राइक्लोरोमिथेन मात्र दिन्छ। त्यति बेला आफै बुझ्नुपर्छ त्यसको अगाडि 1 1 1 छ है। ट्राइक्लोरोमिथेन भनेको के हो? क्लोरोफर्म हो। ओके, यहाँसम्म डन, डन, नो डन। अब त्यसपछि यहाँ पढ्ने भनेको यहाँ जुन हाम्रो अब्जेक्टिभ छ नि, हरेक च्याप्टरमा अब्जेक्टिभ केही न केही थाहा पाऊ क्या। त्यो च्याप्टरमा मेन पढ्ने के हो? यो च्याप्टरमा अब्जेक्टिभ पढ्ने भनेको यसको ल्याब प्रिपेरेसन भन्छ। ओके, र अर्को हामी के पढ्ने? केमिकल प्रोपर्टिज पढ्ने, सिद्धियो, that's much. अनि केमिकल प्रोपर्टिज चाहिँ भोलि भ्याउँछ, आज चाहिँ हामी ल्याब प्रिपेरेसन्सहरू केही पढौँ त, कि ल्याब प्रिपेरेसन आज चाहिँ भ्याउँछ, यति टाइम छ हामीसँग। सुन है, ल्याब प्रिपेरेसन। ओके, ल्याब प्रिपेरेसनको लागि जुन रियाक्टेन्ट हुन्छ नि, सुन है, मैले अघिदेखि भन्दैछु दुईवटा कुरामा फोकस गर्ने, एउटा रियाक्टेन्ट र अर्को रिएजेन्ट। ल्याब प्रिपेरेसनको लागि जुन हाम्रो रियाक्टेन्ट हुन्छ नि, यहाँ रियाक्टेन्ट हामी दुईवटा कुरा लिन सक्छौँ है। रियाक्टेन्ट कतिवटा कुरा लिन सक्छौँ? दुईवटा कुरा। एउटा के अल्कोहल रियाक्टेन्ट लिन सकिन्छ र अर्को एसिटोन लिन सकिन्छ। के लिन सकिन्छ? एउटा अल्कोहल लिन सकिन्छ, अर्को एसिटोन लिन सकिन्छ है। ल, यदि म अल्कोहलबाट प्रिपेरेसन गर्न गएँ भने तिनवटा स्टेपमा कम्प्लिट हुन्छ। अल्कोहलबाट गर्न गयो भने कतिवटा स्टेपमा कम्प्लिट हुन्छ? तिनवटाबाट स्टेपमा कम्प्लिट हुन्छ। त्यही एसिटोनबाट गर्न गयो भने कतिवटा स्टेपमा कम्प्लिट हुन्छ? दुईवटा स्टेपमा कम्प्लिट हुन्छ है। र अल्कोहलको तिनवटा स्टेप भनेको के के हो भन्दाखेरि तिनवटा स्टेपको नाम नै छ क्या। इक्जाममा ट्याक्क सोध्यो भने 2 मार्क्स, 3 मार्क्स, 5 मार्क्स, जति मार्क्समा सोध्यो भने त्यो स्टेप सहित लेख्नु ल। सुरुको अक्सिडेसन, त्यसपछि क्लोरिनेसन र त्यसपछि लास्टको हाइड्रोलाइसिस भन्ने स्टेप। कतिवटा स्टेप छ? तिनवटा। र तिनवटाको नाम याद भइसक्यो? I of course याद भइसक्यो होला। ल, अनि त्यसपछि यहाँ दुईवटा स्टेप मात्र छ, हेर न, एसिटोनमा दुईवटा मात्र छ भने कुन नआउनु पर्ने? अक्सिडेसन नआउनु पर्ने क्या। तिमीहरू यति बुझ, अल्कोहलको अक्सिडेसनले, अल्कोहलको के अक्सिडेसनले, अल्कोहलको अक्सिडेसनले किटोन बनेको हुन्छ क्या मेरा भाइ बहिनीहरू। अल्कोहलको अक्सिडेसनले के बनेको हुन्छ?
किटोन।
किटोन बनेको हुन्छ। अनि एसिटोन भनेको किटोनको इक्जाम्पल भयो नि त, अलरेडी अक्सिडाइज फर्ममा छ क्या, त्यसैले अक्सिडेसन हुँदैन। यहाँ मात्र के के हुन्छ? क्लोरिनेसन हुन्छ र अर्को के हुन्छ? हाइड्रोलाइसिस हुन्छ है। दुईटा कुरा हुन्छ। ल, यहाँसम्म ओके। चार्ज पनि घटिरहेछ, 13 छ। हामीसँग पनि टाइम 8 मिनट छ, ठिक छ, 1% 1 मिनट। ल, क्यारी आउट गरौँ। ल, त्यसको अनि अर्को कुरा यो रियाक्टेन्ट भनेको, अब रिएजेन्ट चाहियो कि चाहिएन तिमीहरूलाई?
चाहियो।
हो, रिएजेन्ट कसैलाई याद छ? कसैले सुनेको छौ, कतै पढेको छौ, भन्न सक्छौ? यहाँको रिएजेन्ट भनेको के हो? ब्लिचिङ पाउडर है। रिएजेन्ट भनेको के हो भाइ बहिनीहरू?
Bleaching powder.
Bleaching powder plus water पनि भन्छ है। ब्लिचिङ पाउडरको molecular formula any one?
CaOCl2।
Good. हो, क्याल्सियम अक्सिक्लोराइड पनि भन्छ है ब्लिचिङ पाउडरको। हेर न, यहाँ क्याल्सियम, यहाँ अक्सी, यहाँ क्लोराइड, क्याल्सियम अक्सिक्लोराइड अनि प्लस पानी। पानीलाई त धेरैचोटि म एचओएच नै लेख्छु है रिएक्सन्स भनेर। अब तिमीहरू के हेर्न सक्छौ भन्दाखेरि यहाँ आफै है लजिक बनाउन, यहाँ हेर न, पक्कै यो एचले अनि पानी चाहिँ यहाँ दुईवटा युज गर्छ I think. Balancing गर्ने तिमीहरूको काम हो, त्यो सोचिहाल्नु होइन। यति बुझ कि एचले कसलाई लग्छ? यहाँ सिएललाई लग्छ, अनि यो ओएच गएर यहाँ के गर्छ? बसिदिन्छ। यसको मतलब पक्कै के बनाउने भयो यहाँ? क्याल्सियम हाइड्रोक्साइड अनि प्लस एचसिएल। बुझेन भने फेरि एक्सप्लेन गर्छु। यहाँ एचओएच दुईवटा छ, हेलो, एचओएच एचओएच, ठिक छ। एचले सिएल लगो, एचले पनि सिएल लग्छ, अनि ओएच ओएच गएर बस्छ क्या। अब कसरी ब्यालेन्सिङ के के हुन्छ, मैले पनि ब्यालेन्सिङहरू त्यति यादै हुँदैन हौ भाइ बहिनीहरू। अर्ग्यानिकको केसको मात्र हो कि इनअर्ग्यानिकमा त यादै गर्नुपर्छ, कामै लाग्छ नि त धेरै होइन। अर्ग्यानिकमा टिचरले पनि भन्नुहुन्थ्यो ब्यालेन्सिङ पर्दैन पर्दैन, मैले पनि छोडिदिएँ।
सर।
हजुर भन न।
यो एचसिएल सायद त्यहाँ एच नहुनु पर्ने।
एकछिन, एचसिएलमा
त्यहाँ Cl2 हुनुपर्ने सर।
ए yes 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 yes.
यहाँ दुईटा Hydrogen पुगिसकेछ ओएचमा।
अँ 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 औ मेरो भाइले सही भन्यो, त्यो अनि ब्यालेन्सिङ हुन्छ होइन। ठिक भन्यो ठिक भन्यो यार। एचओएच छ, यो टूलाई हटाउँ या। अब हेर्दाखेरि के हुन्छ भन्दाखेरि CaOH whole two plus Cl two plus water. हो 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 हो, Got it got it got it got it, राम्रो छ है। यहाँ चाहिँ के हुन्छ? एचसिएल चाहिँ हुन्न है। यहाँ चाहिँ के हुन्छ? सिएल टू चाहिँ हुन्छ, अनि यो ओएच, यहाँ ओएच उता गएको। अँ ठिक छ, बुझ्यो तिमीहरू पनि?
एक्सप्लेन गर्नु हो, सुन न।
2HCl हो नि सर?
एचसिएल चाहिँ हुन्न, यस्तो छ, यो ओएच छ, यो ओएच छ, यो ओएच होल टू बनाएको छ, it's okay okay. यो Cl2 निस्केर बाहिर गएको छ Cl2 को फर्ममा, ओके ओके। अब यो जुन एच बचेको छ, यो एच बचेको छ, यो अक्सिजन बचेको छ, यसले फेरि वाटर बनाउने भयो क्या। ओके, यसरी हुँदैछ ल। ल, यसको मतलब तिमीसँग के छ, ब्लिचिङ पाउडरलाई रियाक्सन गरेर तिमीले दुईटा कुरा बनाएको छौ, एउटा Cl2 र अर्को COH whole two है। अब तिमीसँग कतिवटा स्टेप छ टोटल? हेलो हेलो, तिमीसँग कतिवटा स्टेप छ टोटल? तिनवटा। तिनवटा स्टेपमा के बुझ भन्दाखेरि Cl2 मा गएर त्यहाँ अक्सिडेसन पनि हुन्छ र त्यही Cl2 ले के गराउँछ अक्सिडेसन पछि? क्लोरिनेसन पनि गराउँछ हो। तर यो क्याल्सियम हाइड्रोक्साइड, नाममै हाइड्रोक्साइड छ भने यसले के गराउँछ? हाइड्रोलाइसिस गराउँछ। ल, त्यो एउटा अल्कोहलबाट चाहिँ रियाक्सन्स कम्प्लिट हानौँ। ओके, ल एकछिन एकछिन एकछिन, डन। फ्रम अल्कोहल है। स्टेप नम्बर 1, 1 नम्बर हामी के गर्थे?
सर, हाइड्रोलाइसिस भन्नाले?
अक्सिडेसन। हजुर भन। हाइड्रोलाइसिस हाइड्रोलाइसिस भन्नाले के हुन्छ भन्दाखेरि पानीको भन्न त भन्छ हाइड्रोलाइसिसमा पानी हो, बट त्यो क्याल्सियम हाइड्रोक्साइड भनेको यहाँ हामी लिक्विडको फर्ममा युज गरेको हुन्छ नि त।
हाइड्रोलाइज।
अनि त्यो हाइड्रोलाइसिस भनेको तिमी के हेर्छौ भन्दाखेरि जस्तै हाइड्रोलाइसिस तिमीलाई वाटरको टर्ममा युज गरेको हुन्छ, मतलब पानी युज गरेर कुनै पनि केमिकल सब्सटेन्सलाई ब्रेकडाउन गराउनु कि हाइड्रोलाइसिस, बुझ्यो? मिनिङ चाहिँ त्यो हो है। तिमी गुगल मिनिङ पनि सर्च गर्छौ भने हाइड्रोलाइसिस भनेको के भन्छ भन्दाखेरि वाटर युज गरेर कुनै पनि केमिकल सब्सटेन्सको ब्रेकडाउन गर्नु, त्यसलाई आयन्सको फर्ममा ब्रेकडाउन गर्नु भनेको हाइड्रोलाइसिस हो, सिम्पलमा। डन।
Okay sir.
Okay, अब अक्सिडेसन्स गर्दैछु। हाम्रो रियाक्टेन्टमा मैले के भनेको थिएँ, रियाक्टेन्टमा हामी के लेखेको छु हेर त, अल्कोहल र एसिटोन, यही हो नि रियाक्टेन्ट हो। त सुरुमा फ्रम अल्कोहलबाट गर्दैछु त अक्सिडेसन्स गर्ने अल्कोहलले सुरुमा CH2 CH3 OH, अनि अक्सिडेसन गर्नलाई के लिने? क्लोरिन लिने। अब मलाई यो भन, अल्कोहलको अक्सिडेसनले के दिन्छ? कसैलाई याद छ? अल्कोहलको अक्सिडेसनले, अल्कोहलको अक्सिडेसनले अल्डिहाइड दिन्छ है।
किट।
अल्कोहलको अक्सिडेसनले के दिन्छ? अल्डिहाइड। अनि फेरि भन्छु, दादाले एकछिन अगाडि किटोन भन्नुभएको थियो होइन, अनि एक्चुअली के हो, अल्कोहलको अक्सिडेसनले अल्डिहाइड पनि दिन्छ, किटोन पनि दिन्छ। अनि त्यसमा डिस्क्रिप्सन भनेको 1 डिग्री र 2 डिग्रीको बेसिसमा छुट्याएको छ, त्यो चाहिँ म पछि कुरा गरिदिन्छु। अहिले चाहिँ 1 डिग्री अल्कोहल छ भने अल्डिहाइड दिन्छ, त्यति चाहिँ बुझ ल। के दिन्छ? अल्डिहाइड। त दुईटा कार्बनको अल्कोहल, त दुईटा कार्बनको अल्डिहाइड, CH3 CHO acetaldehyde लेख्न पाइयो, सिम्पल, बुझेन हौ? यो इथानोल अनि यो इथानल अक्सिडेसन भयो है। म प्याटर्न चाहिँ अलि नोटमा लेखिदिन्छु ल। ल यो एक भयो, अझै हेर है। अक्सिडेसन गरिसकेपछि क्लोरिनेसन्स गर्ने। क्लोरिनेसन्स भनेको कसको गर्ने? अब अल्डिहाइडको गर्ने नि, अल्कोहल होइन। पेनलाई नि म कहाँ कहाँ फाल्छु। सिएचओ अनि प्लस क्लोरिन। हेर है, सिम्पल छ। यहाँ जति तिनवटा हाइड्रोजन छ सबैलाई भगाइदिन्छ क्लोरिनले, सबैलाई के गरिदिन्छ? भगाइदिन्छ। अनि भगाएर के बनायो? क्लोरल। के बनायो? क्लोरल। एक number acetaldehyde that is ethanol, दुई नम्बरमा क्लोरल हो, तिन नम्बरको हेर है। आज केही कन्फ्युजन आयो भने फेरि भन्दैछु, एकचोटि हेर, म भोलि फेरि यसलाई डिस्क्रिप्सन गर्छु है तिमीहरूको लागि। ल, क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड, हाइड्रोक्साइडले गर्ने भयो हाइड्रोलाइसिस। दुईवटा मोलिकुल लिनु ल क्लोरलको, यो क्लोरल हो नि त, हेर न यहाँ क्लोरलको कतिवटा मोलिकुल लिने? दुईवटा, Cl3 CHO। अब तिमीहरू आफै यहाँ हेर, हो बन्यो। यो के हो? हेलो हेलो, यो के हो? क्लोरोफर्म होइन? हेलो, यो के हो? क्लोरोफर्म होइन? अनि प्लस बाई प्रोडक्टमा के लेख्छौ?
हो।
बाई प्रोडक्टमा क्याल्सियम अक्सिजन अक्सिजन, यहाँ सिएचओ जोडिदियो, यहाँ पनि सिएचओ जोडिदियो। हाम्रो target fulfil, chloroform is with us, chloroform. अझ अलिकति हतार हतारमा गरेँ, केही छैन। जे भोलि केही बुझेन भने भोलि म अझै एक्सप्लेन गरिदिन्छु। आजको लागि यहीँसम्म राखौँ ल, मेरो चार्जले गर्दा पनि म भोलि कन्टिन्यू गर्नेवाला छु ल मेरा भाइ बहिनीहरू।
हस्।
Okay sir.
Thank you sir.
PDF चाहिँ म एक घन्टापछि पठाइदिन्छु। अहिले चाहिँ केही पढ्छु भने रिभिजन्स गर्दै गर।
सर।
ल, हजुर।